एक वर्ष अगाडि जब म प्रार्थना गर्दै थिएँ अनि त्यो फास्टिङ प्रेयरको टाइममा प्रभुले के भन्नुभयो भनेदेखिलाई एउटा ठुलो जागृति आउँदैछ। अनि म पवित्र आत्मालाई सोध्दै थिएँ, पवित्र आत्मा जागृति कसरी आउँछ, के हो, कस्तो हो? किनकि सेवकाई गरिसकेको जमानो भइसक्यो, प्रार्थना गरिराखेको छु, प्रत्येक वर्ष पर्खी पनि राखेको छु प्रभु कहिले जागृति आउँछ भन्ने कुरा। तर प्रभुले जब यो कुरा भन्नुभयो, हृदय यति साह्रो खायो त्यो कुराले। फास्टिङ प्रार्थनामा नै थिएँ किनभने लकडाउनको समय चलिराखेको थियो। अनि मैले सोध्दै थिएँ पवित्र आत्मा कसरी चाहिँ त्यो जागृतिको लहर थाहा पाउने, कसरी चाहिँ यी कुराहरू घटनाहरू घट्छ त? पवित्र आत्मा त्यसले त्यति बेला के भन्नुभयो भनेदेखिलाई अब हिलिङ एन्ड डेलिभरेन्सको सेवकाई गर्नुपर्छ। छक्कै पऱ्यो त्यति बेला। अनि मेरो जीवनकालमा म तपाईँलाई अनेस्टली भन्न चाहन्छु, म मान्छेलाई प्रार्थना गर्न मलाई मनपर्छ, तर अगाडि आएर क्यामेराले खिचेर है त्यसरी मलाई वास्तवमा मन पर्दैन। त्यो मेरो आफ्नो विचार पनि हो। तर पवित्र आत्मा प्रभुले मलाई के भन्नुभयो भनेदेखिलाई त्यहाँदेखि उता चाहिँ त चाहिँ अब युट्युबमा लाइभ तैँले बोल्नुपर्छ अनि प्रार्थना गर्नुपर्छ। अनि केही क्षण म पवित्र आत्मालाई भन्दै थिएँ, प्रभु मैले गरिरहेको छु नि, म व्यक्तिगत प्रार्थनामा प्रार्थना गरिरहेको छु, फास्टिङ बसेर पनि प्रार्थना गरिराखेको छु, म त्यही व्यक्तिहरूको लागि त प्रार्थना गर्दैछु। तर पवित्र आत्माले भन्नुभयो होइन, अब मेरो महिमा चाहिँ देखिने महिमा आउँदैछ। अनि जुन देखिने महिमा चाहिँ सम्पूर्ण मान्छे निको भएको, छुटकारा आएको चाहिँ देखिनुपर्छ। केही समयसम्म यो कुरालाई हामीले युट्युबमा लाइभ आज पनि छ गर्दै गऱ्यौँ, गर्दै गऱ्यौँ, गर्दै गऱ्यौँ। तर एउटा समय आयो फेरि पवित्र आत्माले भन्नुभयो होइन, यो चाहिँ जुमबाट पनि गर्नुपर्छ। प्रभुले प्रार्थनामा यो कुरा भन्नुभयो कि म बिमारीहरूलाई जुममा लिएर आउँछु अनि त्यति नै बेला प्रार्थना गर्दैछु, उनीहरू निको हुन्छन्, उनीहरू छुटकारा हुन्छन्। त्यति मात्र होइन, तर उनीहरू निको हुँदै गरेको देख्दाखेरि अन्य जातिहरूले येशू ख्रीष्टमा फर्केर आउँछन्, उनीहरूको विश्वास बढ्छन् भनिकन पवित्र आत्माले भन्नुभएको हो। आज हामी किन चाहिँ हिलिङ एन्ड डेलिभरेन्स सेवकाई गर्दैछौँ? येशू ख्रीष्टले भन्नुभएको कारणले गर्दाखेरि उहाँको आज्ञा थियो यो, अनि उहाँको आज्ञालाई हामी पालन गरिरहेका छौँ। थाहा छैन कहिलेसम्म उहाँले यो कुरालाई गर्न लाउनुहुन्छ, तर यति नै हो, जहिलेसम्म उहाँले गर्न लाउनुहुन्छ त्यति बेलासम्म हामी विश्वासयोग्य बनिकन यो सेवकालाई गर्नेछौँ। किनभनेदेखिलाई यो उहाँको आज्ञा, उहाँलाई आज्ञा पालन गर्दै गर्दाखेरि उहाँको महिमाका कुराहरू प्रकट हुन्छ। म साँच्चै प्रभुसँग धन्यवादी छु। बिता एक वर्षमा हजारौँ मानिस निको भएको गवाईहरू भेटेँ, हजारौँ मानिसको जीवनमा छुटकारा पाएको गवाईहरू सुन्न पाएँ, हजारौँ मानिसहरू येशू ख्रीष्टमा फर्केर आएको कुराहरू सुन्न पाएँ। परमेश्वरलाई महिमा होस्। आज पिता पुत्र पवित्र आत्माको उपस्थिति यो भवनभित्र छ अनि यो उपस्थितिमा उभिकन यो कुरा भन्छु, यो काम चाहिँ छुटकारासँगै जीवन ल्याउने काम हामीले या मैले या मेरो दलले होइन या जोसै हिमालयसले होइन, तर येशू ख्रीष्टले गर्नुभएको हो। उनै येशू ख्रीष्टलाई महिमा होस्। र आज एक वर्ष पुग्नमा पवित्र आत्मा प्रभुले हामीलाई सहायता गर्नुभयो। धन्यवाद पवित्र आत्मा, किनभने तपाईँ फेथफुल हुनुभयो र एक वर्षको यो सम्पूर्ण एपिसोडहरूमा तपाईँले शक्तिशाली काम गर्नुभयो अनि तपाईँ प्रभुलाई नै हामी महिमा दिन्छौँ। हामी एकछिन प्रभुलाई मुख खोलिकन धन्यवादको प्रार्थना दिउँ। एक वर्ष प्रभुले एक वर्ष हामीलाई सिद्ध्याउन दिनुभएको निम्ति प्रभु धन्यवाद। तपाईँ प्रभुलाई आज एक वर्ष हिलिङ एन्ड डेलिभरेन्स सेवकाई तपाईँले गर्न दिनुभयो, धन्यवाद। तपाईँ हामीसँग रहनुभयो, तपाईँले बोलेको कुरामा उभिँदै गर्दाखेरि साँच्चै प्रभु तपाईँले हामीलाई जीवन दिनुभयो, साँच्चै प्रभु तपाईँले शक्ति दिनुभयो, साँच्चै प्रभु तपाईँले सामर्थ्य भरिदिनु भयो। म तपाईँलाई महिमा दिन्छु, धन्यवाद। एक वर्षभित्र मानिसहरू तपाईँले निको पार्ने मान्छेहरूको जीवनको निम्ति म तपाईँलाई धन्यवाद दिन्छु। एक वर्षभित्रमा अनेकौँ मानिसहरू छुटकारा पाए, धन्यवाद दिन्छु, धन्यवाद दिन्छु प्रभु। एक वर्ष यो ठाउँमा उभिकन तपाईँलाई आराधना गर्न पायौँ, एक वर्ष हामी तपाईँलाई महिमा दिन पायौँ। यो एक वर्षको आयुदान, जीवन, प्रकाश, शक्ति, सामर्थ तपाईँले दिनुभएको निम्ति धन्यवाद प्रभु। दोस्रो वर्षभित्र नेक्स्ट विक हामी पस्दैछौँ, तर दोस्रो वर्षमा शक्तिशाली कुराहरू हुन्छ। दोस्रो वर्षमा तपाईँको महिमाका कुराहरू अझ तीव्र गतिमा ओर्लनेछ।
दोस्रो वर्षमा तपाईँका आश्चर्य कर्मका क्रिएटिभ मिराकलका कुराहरू, शक्तिका कुराहरू प्रकट हुनेछ। दोस्रो वर्षमा चाहिँ आँखाले नदेखेको, कानले नसुनेका, मानिसको मनमा नपसेका कुराहरू यस ठाउँबाट तपाईँले त्यो कामलाई गर्नुहुनेछ। दोस्रो वर्षमा चाहिँ तपाईँले यति साह्रो शक्तिका खोलाहरू बगाउनुहुनेछ। त्यस्तै एउटा बाढलाई लिएर आउनेछ, चङ्गाईको बाढ आउनेछ, चङ्गाईको शक्ति यति साह्रो बढेर आउनेछ। तपाईँको महिमामा मानिसहरू खडा भइकन कुद्नेछ, अन्धाले देख्नेछ, लुलो लङ्गडो कुद्नेछ, लाटा बोल्नेछ प्रभु, मुर्दा बौराइ उठ्नेछ अनि तपाईँको स्तुति गर्नेछ। प्रभु तपाईँले त्यो समयलाई, तपाईँले त्यो ऋतुलाई प्रभु तपाईँले ल्याउँदै हुनुहुन्छ। धन्यवाद प्रभु। आजको साँझ हामी त्यो ऋतुलाई पक्रिकन हामी अगाडि बढ्दैछौँ। पवित्र आत्मा, एक वर्ष पवित्र आत्मा हामी तपाईँसँग रह्यौँ। पवित्र आत्मा अहिले नै भन्छु, अर्को वर्ष पनि हामी तपाईँसँग अगाडि बढ्न चाहन्छौँ। पवित्र आत्मा हामी तपाईँलाई जिम्मा दिन्छौँ। हरेक हुने फेलोसिपलाई, हरेक बोल्ने व्यक्तिलाई पवित्र आत्मा अहिले नै म तपाईँको हातमा जिम्मा दिँदैछु। हरेक आराधना गर्ने हरेक व्यक्तिलाई म पवित्र आत्मा तपाईँको हातमा जिम्मा दिँदैछु। भिडियो क्रुदेखि ल्याएर, साउन्ड इन्जिनियरदेखि ल्याएर, यहाँनिर सम्पूर्ण प्रार्थना गर्ने दलहरूदेखि ल्याएर पवित्र आत्मा म तपाईँको हातमा जिम्मा दिँदैछु। अनि म प्रार्थना चाहन्छु पवित्र आत्मा, एक वर्षसम्म हिलिङ डेलिभरेन्समा अर्को वर्ष आउने रोगी, बिरामी, स्वस्थ मान्छेहरू, वचन सिक्न आउने मान्छेहरू, जस्तै मान्छेहरू आउँछन्, उनीहरूको निम्ति स्वर्ग उग्रेको होस्, उनीहरूको निम्ति जीवनको खोला बगेको होस्, उनीहरूको जीवनमा स्वतन्त्र, उनीहरूको जीवनमा चङ्गाई, उनीहरूको जीवनमा आत्माको भरपुरी, उनीहरूको जीवनमा शक्तिका खोलाहरू बगेको होस् अनि तपाईँको महिमा उनीहरूको जीवनमा प्रकट भएको होस्। प्रभु अहिले नै हामी आउने दिनका सम्पूर्ण दिनहरूलाई हामी तपाईँको रगतमा राख्छौँ अनि यो कुरा भन्छौँ, येशू तपाईँ अलगन महिमा राख्नुहोस्। धन्यवाद, एक वर्ष तपाईँले अनुग्रह गर्नुभयो, महिमा तपाईँलाई भएको होस्। प्रभु आजको साँझ हामी अझ welcome गर्छौँ। आउनुहोस् पवित्र आत्मा, आउनुहोस् पवित्र आत्मा, आउनुहोस् पवित्र आत्मा, आउनुहोस् पवित्र आत्मा, आउनुहोस् पवित्र आत्मा। एक एकजनाको जीवनमा तपाईँ रहनुहोस्। येशू ख्रीष्टको रगत लिन्छु म, एक एकजनाको जीवनमा म येशू ख्रीष्टको रगत लाउँदैछु। प्रभु आज यहाँनिर जुममा 237 जनालाई म देखिराखेको छु। युट्युब लाइभमा 250 जस्तो मान्छेहरू छन्, लगभग 500 जना मान्छेहरू जोडिराखेको छ। म तपाईँको रगत लाउँदैछु। म हरेकको जीवनमा म तपाईँको रगत लाउँदैछु, तपाईँको रगत लाउँदैछु। अहिले नै यसै घडी त्यो जीवन अनि त्यो शक्ति बगेको होस्। प्रभु यो एयर वेभमा तपाईँको हिलिङलाई बोल्दैछु, यो एयर वेभमा तपाईँको डेलिभरेन्सलाई बोल्दैछु। प्रभु भजन 91:11 पद अनुसार तपाईँको दूतहरू अघि नै बाटो तयार पार्नको निम्ति गइसकेको छ। हरेक बाटो र मार्गहरूमा तयार हुनेछ, रक्षा गर्नेछ। किनभने आज चङ्गाईको बाटो खोलिँदैछ, आज छुटकाराका बाटोहरू तयार हुँदैछ, आज जीवनका बाटोहरू तयार हुँदैछ, आजको साँझ शक्तिका बाटोहरू तयार हुँदैछ, आज ख्रीष्टमा फर्केर आउने बाटोहरू तयार हुँदैछ, आजको साँझ तपाईँको महिमामा भेट हुने प्रभु बाटोहरू तयार हुँदैछ, आजको साँझ तपाईँसँग मेलमिलाप हुने बाटोहरू तयार हुँदैछ, आजको साँझ जीवनको त्यो बाटो तयार हुँदैछ। मृत्युको डरलाग्दो देशदेखि आज मानिसहरू वाक्क दिक्क भइकन फर्किकन जीवनको बाटो बढिकन हेरिकन येशू ख्रीष्ट तपाईँको पवित्र मार्गबाट, तपाईँको रगत अनि तपाईँको बलिदानले बनाएको मार्गबाट हिँडिकन स्वर्गीय शान्तिभित्र पस्नेछ। प्रभु आज स्वर्गको दैलो खोलेको होस्, स्वर्गको दैलो खोलेको होस्। यति बेला स्वर्गको दैलो खोलेको होस्। जहाँ तपाईँ हुनुहुन्छ येशू ख्रीष्ट, जहाँ तपाईँको सिंहासन छ, जहाँ सन्तहरूले तपाईँलाई रात दिन तपाईँलाई महिमा दिन्छ, जहाँनिर 24 धर्मगुरुहरूले तपाईँलाई महिमा दिइरहन्छ, जहाँनिर सराफिम अनि करुबिम्सले तपाईँलाई महिमा दिइराखेको हुन्छ, र त्यो आयाम खोलेको होस् यति बेला। अनि तपाईँको महिमा भएको होस् प्रभु। धन्यवाद तपाईँको उपस्थिति यस कोठामा ओर्ल्याएर आएको छ। धन्यवाद प्रभु, तपाईँका छोराछोरीको जीवनमा तपाईँको त्यो उपस्थितिले तपाईँलाई राख्दै हुनुहुन्छ। जब उपस्थिति आउँदैछ यति बेला दुख्दै गरेको शरीर दुखाइ निस्केर गएको होस्। त्यो दुखेको ठाउँमा तपाईँले ओगट्नुहोस् येशू ख्रीष्ट। म दुखेको ठाउँमा तपाईँको रगत लाउँदैछु। जहाँनिर जीवन आएको ठाउँमा म तपाईँको जीवनलाई बोल्दैछु येशू ख्रीष्टको नाउँमा रगतमा जीवन आएको होस्, चङ्गाई आएको होस्, छुटकारा आएको होस्, शक्ति बगेको होस् अनि पवित्र आत्मा तपाईँको महिमा भएको होस्। धन्यवाद पवित्र आत्मा, सबै महिमा सबै आदर तपाईँलाई भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन। पहिलो कोरिन्थी 2:5 म आज दुईवटा कुरालाई चर्चा गर्दैछु, नेचुरल फेथ र सुपर नेचुरल फेथ, लौकिक विश्वास र अलौकिक विश्वास भन्ने कुरालाई। सो यो दुईवटा कुरालाई बुझ्यौँ भनेदेखिलाई हिलिङ सजिलो हुन थाल्दछ। सो आज म जसै प्रार्थनामा थिएँ, म धेरै समय प्रार्थनामा आज दिनभरि समय बिताएँ नि प्रभुको आवाज त सुन्ने बहुत समय लाग्यो मलाई पनि। बिहानदेखि म रुमबाट निक्लिनँ अनि प्रभुको आवाज त सुन्ने कुरामा बसिन बसेँ। अनि प्रभुले मलाई भन्नुभयो 2 बजेतिर दुई प्रकारका कुरा चाहिँ आज चर्चा गर्नुपर्छ। म जहिले पनि प्रभुलाई विषय सोध्छु पहिला, मेरो जीवनको बानी हरेकको त्यस्तो नहोला, आफ्नो आफ्नै वरदान छ, प्रभुले आफ्नो आफ्नो तरिकामा बोल्नुहुन्छ। म मेरो जीवनको कुरालाई सेयर गरेको मात्रै हो यो। म जहिले पनि प्रभुलाई विषय सोध्छु, टपिक, प्रभु के विषयमा प्रचार गर्ने हो आजको साँझ, विषय भन्नुहोस्। कतिचोटि त्यो विषय सुन्नु नि मलाई जमाना लाग्छ टाइम, अनेस्टली कन्फेस गरेको, छट्टै सुनिहाल्दिनँ, किन म भयङ्कर छुइनँ, म मान्छे मात्रै हो। तर मेरो येशू ख्रीष्ट भयङ्कर हुनुहुन्छ। मेरो इच्छामा उहाँले काम गर्नुहुन्न, उहाँको इच्छाभित्र म पस्न चाहन्छु। उहाँको इच्छा नै समयभित्र नि म पस्छु। प्रार्थना गर्दै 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 एउटा क्वाइट टाइमको समयमा बिताउन थाल्छु। म बोल्दिनँ त्यति बेला, म सबै आवाजलाई नै म्युट गर्छु। अनि त्यति बेलाका चाहिँ मेरो जीवनमा के कुरा हुँदै गरेको हुन्छ भनेदेखिलाई नि, म पृथ्वीदेखि नि माथि अल्गिँदै गरेको म महसुस हुन्छ आत्मामा। त्यो हल्ला, मेरो कोठामा कोही बेला कुकुर आउँछ, कुकुर छ मेरो घरमा, त्यो भुक्दै गरेको हुन्छ, कोही बेला त्यो चल्दै गरेको हुन्छ, कोही बेला चिया दिन आउँछ दैलो खोल्छ, कोही बेला मान्छे भित्र पस्छ, कोही बेला दैलोबाट हेरेर जाँदै गरेको हुन्छ। सबै आवाज पहिला सुन्छु, तर एउटा टाइम आउँछ म के पनि सुन्दिनँ। सायद त्यति बेला मान्छेले मलाई देख्दै गर्दैछ पृथ्वीमा निदाएको जस्तो देखिरहेको हुन्छ, तर त्यति बेला चाहिँ म आत्मा भित्रबाट बोल्ने कोसिस गर्छु। त्यो भित्रबाट भन्छु, पवित्र आत्मा मसित बोल्नुहोस्। यो मुखको आवाजले होइन, यो शरीरको बलले होइन, यो विचारले होइन, माइन्डले पनि होइन, तर आत्माले। जब आत्माको कुरा मात्रै बोलिरहन्छु बोलिरहन्छु। यहाँ हेर्नुहोस्, दुई प्रकारको मान्छेले नि हाम्रो जीवनलाई नि चहलपहल गरिराखेको हुन्छ। एउटा चाहिँ हो मेरो मुख बोल्न चाहन्छ, त्यो पनि जो राम्रो, अहिले मैले मेरो मुख बोल्ने समय आयो, मेरो मुख बोल्दैछु, त्यही कारण तपाईँले आवाज त सुन्दै हुनुहुन्छ। म नेपाली भाषामा बोल्दैछु अनि नेपाली भाषाभाषीले मैले बोलेको कुरालाई बुझ्नु सजिलो छ। तर नि आत्माको संसारमा बस्दै गर्दाखेरि नि तपाईँले मुखको आवाज बोल्नु पर्दैन, त्यहाँनिर नि साउन्ड भन्ने कुरा नै चाहिँदैन। अहिले म यहाँनिर बोल्नुको निम्ति मलाई माइक्रोफोन चाहिएको छ, यहाँ लाउड स्पिकर चाहिएको छ, अनि त्यहाँनिर यी थुप्रो संसाधन लाखौँको सामानहरू जुटाएको छौँ हामीले, अझै चाहिएको छ, जोड्दैछौँ, प्रार्थना गर्दैछौँ, ती बेसी खाँचो छ। किन यो संसाधन नि, यो आवाज संसारभरि पुर्याउने निम्ति नि मान्छे मात्रै उभिएर पनि संसारमा चाहिँ हुँदैन, सरसामानको पनि जरुरत छ। यो चाहिँ बाहिरी कुरा हो। तर नि स्वर्गसँग जोडिनका निम्ति चाहिँ लाउड स्पिकर पनि चाहिँदैन, स्टेज सेटअप चाहिँदैन। स्वर्गसँग जोडिने निम्ति चाहिँ भित्रको आत्मा चाहिँ बोल्न सुरु गर्नुपर्छ। अनि भित्रको आत्मा बोल्दै गर्दा अन्तस्करणमा नि पवित्र आत्मा बोल्न थाल्नुहुन्छ। म धेरै समय बोलेँ अनि मैले भने, प्रभु मेरो भन्ने कुरा सक्यो, अब म चुप लाग्छु, अब तपाईँको पालो हो, तपाईँको टर्न हो, तपाईँ बोल्नुहोस्। अनि म जसै प्रार्थनामा बसेँ नि, पवित्र आत्मा प्रभुले मलाई शक्तिशाली कुरा भन्नुभयो, लौकिक अलौकिक विश्वासको विषयमा। मैले पहिला कहिले पनि प्रचार गरेको छुइनँ। सो मेरो जीवनकालमा यो लामो समयमा आज यो टपिक आउँदैछ। मलाई थाहा थियो यो टपिक मैले धेरैचोटि हेरिसकेको, तर पवित्र आत्माले कहिले पनि बोल्नु दिनु भएन। मेरो आइप्याडमा यति बेसी म्यासेजहरू, अबको आउने टाइमको म्यासेजहरू पवित्र आत्मा प्रभुले मलाई व्यक्तिगत रीतिमा मलाई त्यो कुराहरू बनाउनु दिनुभएको छ। मैले बनाएको छु, यति बेसी लेखेको छु, तर पवित्र आत्माले बोल्नु दिनुभएको छैन। पवित्र आत्माले बोल्नु दिनुभएको छैन। अहिले म पल्टाएँ भने मेरो म्यासेजहरू छ, आउने दिनको म्यासेजहरू, तर प्रभुको त्यो समयभित्र पसेको छुइनँ। अनि पवित्र आत्माले मलाई यो कुरा भनेको छ नि, त्यो समय आयो भनिकन। हरेक कुरा पृथ्वीमा खोलिनेछ उहाँको समयमा हो। आमेन। उहाँको समयभित्र जब हामी नि पस्छौँ, उहाँको समयभित्र पस्ने सजिलो साधन चाहिँ हो प्रार्थना हो। जब प्रार्थनाद्वारा हामी उहाँको समयभित्र नि पस्छौँ, त्यति बेला नि रकेट इन्जिन चाहिँदैन, माथि फर्काएर नि रकेट इन्जिन चाहिँदैन है, मार्क 1 मार्क 2 सुपरसोनिक इन्जिनहरू चाहिँदैन, ध्वनिको गतिभन्दा पनि भयङ्कर चिर्ने रकेट चाहिँदैन। एकैछिनमा याद छैन यो के कनेक्सन हो, तर आत्माको संसारमा नि यदि एउटा मान्छे नि प्रभुसँग खोज्यो र प्रभुसँग जोड्यो भने त्यो मान्छे एकैछिनमा नि स्वर्गमा पुग्छ, एकैछिनमा। त्यो टाइम ड्युरेसन कसैले पनि बताउन सक्दैन, कतिको समयभित्र चाहिँ नि स्वर्गभित्र पस्यो भनेर घडी हेर्नु सक्दैन, एकैछिनमा, एकैछिनमा। अनि त्यो सम्भव चाहिँ नि यो फिजिकल बडीले होइन, यो माइन्डले पनि होइन, यो आत्माले हो। आमेन। सो आज त्यो आत्मासँग म जोडिँदै गर्दाखेरि पवित्र आत्मा प्रभुले मलाई भन्नुभयो, नेचुरल र सुपर नेचुरल कुरा गर्नु, लौकिक र अलौकिक कुरा, जो कुरा गर्न म मन पनि पराउँछु मेरो जीवनकालमा। मेरो विश्वासको आधार चाहिँ यो हो। मान्छे विश्वास गरिसकेपछि मुक्ति पाएको हुनुपर्छ, प्रभुको रगतले हरेक पाप धोएको मान्छे हुनुपर्छ, येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता अनि उद्धारकर्ता भनिकन ग्रहण गरेको हुनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, पानीको बप्तिस्मा लिएको हुनुपर्छ, त्यो पनि डुबेर। मेरो विश्वास है, म कसैको विश्वासको कुरा गरेको होइन है। संसारमा अनेकौँ थरीको क्रिस्चियनहरू छ, हरेकको डक्ट्रिनलाई सलाम छ, तपाईँ आफ्नो गर्नुहोस् राम्रो छ, तर मेरो कुरा गरेको, म सिल्भेनस तामाङको कुरा गरेको है। मेरो विश्वास चाहिँ हो डुबेको बप्तिस्मा, पानीमा डुबेर, इमर्सन। तेस्रो कुरा पवित्र आत्माको बप्तिस्मा। सो चौथो कुरा भनेदेखिलाई नि आत्माको दान अनि वरदानको कुरा चलाउने। पाँचौँ कुरालाई हेऱ्यौँ भनेदेखिलाई नि आत्माको संसारको कुरालाई देख्ने अनि बोल्ने कुराहरू। सो यो चाहिँ मेरो विश्वासको आधारहरू हो। म यसरी विश्वासमा म हुर्किँदैछु। म विश्वास गर्छु पिता पुत्र पवित्र आत्मालाई। म विश्वास गर्छु मेरो येशू ख्रीष्ट मुर्दाबाट बौरेर उठ्नुभएको जीवित येशू ख्रीष्ट हुनुहुन्छ। म विश्वास गर्छु पवित्र आत्माको दान अनि वरदानलाई। म विश्वास गर्छु पवित्र आत्माले दिनुभएको अभिषेक अनि शक्तिका कुरालाई, वरदानलाई। अन्य भाषालाई विश्वास गर्छु, अगमबानीलाई विश्वास गर्छु, दर्शनको कुरालाई म विश्वास गर्छु। म विश्वास गर्छु पहिले कोरिन्थीको किताबमा 12 अध्यायमा लेखेको नौवटा दान अनि वरदानलाई म विश्वास गर्छु। म विश्वास गर्छु यो कुरालाई। मेरो विश्वासको आधार चाहिँ यो। अनि त्यही वरदानमा चाहिँ के छ भनेदेखिलाई नि रोगीहरूलाई निको पार्ने शक्ति पनि त्यो वरदानभित्र छ, किनभने म त्यस कुरालाई विश्वास गर्छु। अनि आज विश्वास गर्दै गर्दाखेरि आज परमेश्वरले त्यो कामलाई गर्दै हुनुहुन्छ। ओके, मैले थुप्रो कुरा भने तर म वचनमा फर्केर आउँदैछु। पहिलो कोरिन्थी 2:5, ताकि तिमीहरूको विश्वास मानिसहरूको बुद्धिमा होइन तर परमेश्वरको शक्तिमा आधारित होस्। तिमीहरूको विश्वास चाहिँ मानिसहरूको बुद्धिमा होइन। पाउलले साह्रो मिठो कुरा यहाँनिर भन्दैछ कोरिन्थीको मण्डलीलाई, तिमीहरूको विश्वास चाहिँ मानिसहरूको बुद्धिमा होइन, मानिसहरूको बुद्धिमा, एउटा मान्छेको ज्ञानमा, मान्छेको अनुभवमा, त्यसमा होइन भनेको छ। तर तिमीहरूको विश्वास चाहिँ परमेश्वरको शक्तिमा आधारित होस् या पवित्र आत्माको शक्तिमा आधारित होस्। सुन्नुहोस् है, अब यो दुईटा कुरालाई नि सट्टै म एकदम सजिलो प्रकारले आजको मेसेज नि कम्प्लिकेटेड बनाउन चाहदिनँ। म सजिलो प्रकारले नि अहिलेको प्रेजेन्ट कन्टेक्समा, यो वर्ल्डको प्रेजेन्ट कन्टेक्समा बोल्न चाहन्छु, या अहिलेको नि वर्तमान संसारमा हुँदै गरेको घटनाको सन्दर्भमा म प्रेजेन्ट वर्ल्डको कन्टेक्समा बोल्न चाहन्छु। सो त्यसले गर्दाखेरि हामीले बुझ्नु सजिलो हुन्छ। ओके, नेचुरल विश्वास चाहिँ कस्तो हो भनेदेखिलाई नि, नेचुरल विश्वास चाहिँ जम्मै कुरा ज्ञान, एउटा चाहिँ ज्ञान, जुन चाहिँ कुरा छ मलाई ज्ञान छ त्यो कुराको ज्ञान, सुन्नुहोस् है, बुद्धि। यदि एउटा कुराको ज्ञान छ, त्यो कुरा ज्ञान थाहा पायो भने त्यसमा मान्छेको विश्वास आधारित हुन्छ। जस्तै कसैले नि एरोडाइनामिक थ्योरीलाई बनाए, अनि जब त्यो कुरा भयो त्यसले ग्राभिटीलाई के गर्यो, पृथ्वीको ग्राभिटीलाई जितिकन के गर्दैछ, आकाशमा उड्छ। एरोप्लेन नि माथि आकाशमा उड्दैछ। एउटा तान्ने शक्ति छ, एउटा चाहिँ उडाउने शक्ति छ, दुईटा। पृथ्वीको शक्ति चाहिँ तान्ने शक्ति हो, ग्राभिटेसनल फोर्स, ग्राभिटी छ। एउटा सर्टन एटमोस्फियरको एरियासम्म के छ, त्यसको चुम्बकीय क्षेत्र छ, म्याग्नेटिक फिल्ड छ। तर त्यहाँनिर त्यसलाई जसै क्रस गरेर जान्छ अनि त्यहाँनिर के छ, जिरो ग्राभिटी भन्छ। त्यहाँनिर गएर चाहिँ मान्छे फ्लोट हुनसक्छ, उड्नु सक्छ, त्यहाँनिर सबै कुरा हल्का हुन्छ, वेट भन्ने कुरा त्यहाँनिर छैन। ओके, यो ज्ञान। सो त्यसले गर्दाखेरि अहिले के गर्दैछ, संसारका मानिसहरूले, धनी धनी मान्छेले के गर्दैछ, स्पेस ट्राभलको कुराहरू गर्दैछ, स्पेस टुरिज्मको कुराहरू गर्दैछ। अनि हिजो अस्ति भर्खर एउटा ब्रिटेनको धनी मान्छेले उसले गरे, भर्जिन एयरक्राफ्टको, भर्जिनको एउटा मालिकले, ब्रिटेनको त्यो मान्छेले के गर्यो, उसको एयरक्राफ्ट कहाँ गए, स्पेसमा पुगेर एकछिन बसेर फर्केर आयो। त्यहाँदेखि फेरि अर्को को गयो, मार्क जकरबर्गको होला है, हजुर, जेफ बेजोसको। जेफ बेजोसको के गयो, त्यो क्याप्सुल गयो माथि, तिन चारजना कतिजना चढे माथि उडेर कुनै कति मिनट बसेर फेरि तल झरेर आयो। सो अहिले स्पेस टुरिज्मको कुराहरू गर्दैछ, मान्छे जिरो ग्राभिटीमा फ्लोट गर्न चाहन्छ। ओके, तर यो एउटा के हो, ज्ञान हो यो पनि। यदि त्यो ज्ञानै नहुने मान्छेलाई, यदि पढ्दै नपढेका मान्छेलाई नि माथि जिरो ग्राभिटी छ भने पत्याउँछ? पत्याउँदैन। तर पढेको मान्छेले यदि यो म्याग्नेटिक फिल्डको ज्ञानै छैन या स्कुलको किताबै पढेको छैन भनेदेखिलाई नि त्यो मान्छेलाई त्यो कुरा विश्वास गर्नु साह्रो पर्छ। एउटा चाहिँ बुद्धि ज्ञानले पनि विश्वासलाई बढाउँछ, अनि ज्ञानको पनि एउटा सीमित छ, एउटा के छ, विश्वासलाई पैदा गर्दछ। अब कस्तो हो भनेदेखिलाई नि एरोप्लेन बनायो कसै मान्छेले, अनि त्यो एरोप्लेन बनाउनेमा नजाउँ किनभने फेरि मैले हिस्ट्री पढाएको जस्तो हुन्छ। फेरि एरोप्लेनमा म संसारभरि त होइन, आधी उधी त ट्राभल गरिसकेँ होला। सो त्यो एरोप्लेनमा ट्राभल गर्दाखेरि मैले ठुलो बोइङमा, डबल डेकर बोइङमा पनि ट्राभल गरेको छु, सानो चार्टरमा पनि ट्राभल गरेको छु, हेलिकप्टरमा पनि ट्राभल गरेको छु प्रभुको अनुग्रहमा। अब के छ भनेदेखिलाई हरेकको के छ, आफ्नो क्षमता छ। हेलिकप्टरको आफ्नै क्यापासिटी छ, चार्टर एरोप्लेनको आफ्नै क्यापासिटी छ है, त्यहाँदेखि अरूको आफ्नै क्यापासिटी छ। अनि डबल डेकर बोइङमा नि यति बेसी मान्छे पनि हालेको हुन्छ, आफ्नै क्यापासिटी छ। तर नि हामी नि त्यो एरोप्लेन देखिसकेपछि हामी भित्र पस्दाखेरि नि हामी एक प्रकारको विश्वास छ कि छैन भन्नुहोस् त? यसले उडाएर चाहिँ मलाई नि, म चेन्नईको यात्रा गरेँ भने मलाई चेन्नई पुऱ्याउँछ, यदि म अमेरिका यात्रा गरेँ भने दिल्लीबाट मलाई अमेरिका पुऱ्याउँछ भने विश्वास गर्छ गर्दैन भन्नुहोस् त? हजुर, किन पढेको छ नि, यसले उड्छ, यसमा फ्युल छ, यसमा इन्जिन छ, यसमा चारवटा इन्जिन हुन्छ, कसैमा कसैमा डबल इन्जिन है, दुईवटा इन्जिन हुन्छ, थुप्रो थुप्रो खालकोहरू छ संसारमा, उडाउँछ, त्यो विश्वास छ। अनि साँच्चै त्यसले उडाउँछ पनि। तर त्यहाँनिर यस्तो विश्वास गरेको हुन्छ मान्छे, यदि त्यो इन्जिन फेल भयो भने नि विश्वास चाहिँ फेरि तल नि यस्तो प्रकारले नि क्र्यास ल्यान्डिङ हुन्छ, पिस पनि भेटाउँदैन पृथ्वीमा। कतिजनाको अहिलेसम्म भेटाएको पनि छैन। सुन्नुहोस् है, यस पृथ्वीमा नि देखिने कुराहरूलाई मान्छेले सजिलै बिलिभ गर्न सक्छ, त्यो चाहिँ नेचुरल फेथ हो। पैसा मान्छेले चिन्छ, पैसा चिनेको, पैसामा सजिलै विश्वास गर्छ। यो पैसाले म खाना किन्नु सक्छु, यो पैसाले मलाई उद्धार गर्नु सक्छ, यो पैसाले मेरो जीवनलाई नि धनी बनाउँछ, सजिलै विश्वास गर्न सक्छ। हेर्नुहोस् है, तर यो डल्लै अर्थली यो पृथ्वीमा देख्दै गरेको यो विश्वास चाहिँ के हो भनेदेखिलाई नि खाना छ, अगाउँछ भन्ने विश्वास छ, पानी छ, खाएको हो, पिएको हो, त्यसले तृष्णा मेटाउँछ भन्ने विश्वास छ। तर यो विश्वास चाहिँ एउटा छ पढेकोले, एउटा अनुभव गरेकोले पनि विश्वास हुन्छ। मैले यो कुरा गरेको मलाई थाहा छ भन्ने कुरालाई हेर्नुहोस् है, यो डल्लै विश्वास चाहिँ नेचुरल फेथ हो।
यो चाहिँ नेचुरल फेथ हो। अहिले मलाई विश्वास छ, मैले यो यहाँनिर स्पिकर अगाडि देखिराखेको छु, मोनिटर बक्सहरू छ यो थाउजन्ड थाउजन्ड वर्डको। मलाई विश्वास छ जब म बोल्दाखेरि मेरो साउन्ड यहाँबाट मलाई दिन्छ देब्रे दाहिनेपट्टिबाट बराबर भनिकन। तर यहाँनिर मोनिटर छैन भने विश्वास गर्न सक्दिनँ। मैले देखेको कुरालाई मैले सजिलो विश्वास गर्छु। नेचुरल फेथ सजिलो छ, चेयर छ मान्छे बस्नुहोस् न भने सजिलो बस्छ, तर चेयरै छैन बस्नुहोस् न भन्यो भने चाहिँ नि त्यति बेला फेथ आउँछ, बस्ने फेथ हजुर आउँदैन। तर नि अलौकिक विश्वास चाहिँ यो हो। अब यहाँ अलिकति चर्को पर्छ, तर आज म natural faith super natural faith दुईटाकै इक्जाम्पलमा बाइबल लिएर आएको छु। आज मजा मजाका मान्छेको चर्चा हुनेवाला आएको छ। के छ भनेदेखिलाई नि नेचुरल फेथ चाहिँ चेयर देखायो भने बस्नुहोस् न भने यसो हेर्छ, चेयर खाली छ बस्छ। यदि चेयरमा काँटी ठाडो पारेको छ भने बस्दैन, किन देखिहाल्यो डल्लै। बस्नुहोस् न भने पनि नि चेयर बस्ने ठाउँ हो भने बस्दैन, किनभने बुद्धिले भन्यो चेयरमा बस्यो भने चाहिँ गाला घोच्छ भनेर। बुझ्नुभयो नि है, घोच्छ, त्यसले साह्रो पार्छ। सो यो चाहिँ देखिने कुराको विश्वास हो। अनि देखिने कुरामा चाहिँ हामी नि हाम्रो चोइस छ, देखिने कुराको चाहिँ पुरा चोइस छ। यदि त्यो धुलो छ भने चेयरमा बस्ने नै हो, बस्नुहोस् भन्दाखेरि मान्छे बस्दैन, किन उसले नि देखेको कुरालाई चाहिँ निहाल्छ पुरा। धुलो रहेछ, थाम्दैन होला, कुहिएको रहेछ खुट्टा, के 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 उसले सबै कुरालाई देख्न सक्छ। यो चाहिँ नेचुरल फेथको कुरा हो, अनि उसले गर्छ पनि यो कुरालाई। तर सुपर नेचुरल फेथ चाहिँ त्योदेखि भिन्दै कुरा हो, जो चाहिँ देखिँदैन। सुपर नेचुरल फेथ चाहिँ देखिँदैन। सुन्नुहोस् है, अलौकिक विश्वास चाहिँ देख्दैन। मैले देखेर नि मुनुलाई विश्वास गर्न सजिलो छ। एकछिन आउँदा बुढिया, अब बनिनु पर्दैन नि, आउने त जस्तो छ त्यस्तै आऊ, त्यो चाहिँ मनपर्छ मलाई। बुढीलाई अगाडि बोलाएको बनिनु थाल्यो झन्डै, तिमी बन्यो भनिदिइहाल्यो मैले। अब भरे बात चाहिँ हुन्छ होला दुईजनाको एकछिन। देखिने कुरा मुनु यहाँ छ, प्रेजेन्ट छ, यो चाहिँ देखिने विश्वास हो। मेरो बुढी तपाईँको बुढी यहाँनिर रहेछ, देखिन्छ नि, यहीँनिर छ, मैले देख्छु, अँ रहेछ, सजिलो छ। तर नि मुनु कहीँनिर छ अरे, मुनु यहाँ छ भन्यो भने के हुन्छ त्यहाँदेखि? हजुर, मुनु चाहिँ सिलगढीमा गएको छ, तर कसैले भन्छ यो रुमभित्र छ भने चाहिँ के भयो? विश्वास हुँदैन त्यति बेला। त्यति बेला चाहिँ नि आत्माको संसारमा खोज्ने हुन्छ, के भनेको प्रभु यहाँ त छ भन्दैछ त, को हो? Okay, thank you. देखिने कुरालाई, अब्जेक्टलाई विश्वास गर्न सजिलो पर्छ, तर सुपर नेचुरल फेथ चाहिँ नदेखिने कुराको हो, लागि हो। आमेन। मैले यसरी भन्न चाहेको यहाँनिरदेखि यहाँ हेर्नुहोस् है त, म फेरि पनि पहिलो कोरिन्थी 2:5 पढ्छु, ताकि तिमीहरूको विश्वास मानिसको बुद्धिमा होइन तर परमेश्वरको शक्तिमा आधारित होस्। मानिसको बुद्धिमा होइन, ज्ञानमा होइन, तरिकामा हामी विश्वास गर्न सक्छौँ, थुप्रो कुरामा हामी विश्वास गर्छौँ। यस पृथ्वीको हामी टेक्नोलोजीलाई विश्वास गर्छौँ, हामी दबाईलाई विश्वास गर्छौँ, मान्छेलाई विश्वास गर्छौँ, हामी सबै कुरालाई विश्वास गर्ने मान्छेहरू हौँ। सुन्नुहोस् है, यस पृथ्वीमा चाहिँ हामी देखिने कुरालाई हामी सबैलाई विश्वास गर्छौँ। हामी गाडी देख्यौँ भने नि इन्जिनलाई हामी हेर्दैनौँ, गाडीको नि सिट देख्यौँ भने हामी विश्वास गरिहाल्छौँ। अगाडि बस्न पायो भने यसले पक्का मेरो गन्तव्यमा पुऱ्याउँछ। इन्जिन हेरेको हुँदैन, इन्जिन हेरेर गाडी चढ्दैन। गाडीमा चढ्ने मान्छेकोले चाहिँ जहिले पनि सिट हेरेको हुन्छ, अगाडि सिट पाउँछ कि पाउँदैन, कम्फर्टेबल छ कि छैन, है खिर्की खोलिन्छ कि खोलिँदैन। तर त्यसको टायर चिन्डे छ कि, त्यसले गन्तव्यमा पुर्याउन सक्ने क्षमता त्यसको कलपूर्जा छ छैन, केही हेर्दैन। ड्राइभर ड्रग एडिक्ट हो कि मत्तु छ कि या गाडी चलाउनु जान्दछ जान्दैन, के पनि विश्वास गर्दैन। तर उसले सिट देख्यो भने विश्वास गरिहाल्छ। यो पनि देखिने विश्वास हो। तर यो डल्लै विश्वास चाहिँ नि धोका हुनसक्छ। यो सबै कुरा देखेको कुराहरू चाहिँ धोका हुनसक्छ। सुन्नुहोस् है, जे कुरा तपाईँले देख्नुहुन्छ त्यही कुरा चाहिँ पक्का होइन। यो आँखाले देखेको कुरा चाहिँ राइट हुँदैन मेरो प्रियहरू। अब अलिक भित्र पस्दैछु है, यो आँखाले देखेको कुरा चाहिँ राइट हुँदैन। अघि नै मैले भने गाडीको सिट बाहिरको रङ चमक धमक हेरेर नि गन्तव्यमा पुर्याउँछ भनेर तपाईँ चढ्नुभयो भने नि इन्जिन सिस होला त्यसको, या ग्यास किट त्यसको लिक होला, र रेडिएटरबाट पानी चुँदै गरेको होला, त्यो गाडी त बिचमा गएर नि पड्किन्छ, आगो लाग्छ। किन भन्नुहोस् त, तपाईँले बाहिरी खोल्ला मात्रै विश्वास गरेर गाडी दामी छ, चकाचक छ भने हेर्नुभयो, तर गाडीको कलपूर्जा चाहिँ खत्तम थियो, किन तपाईँले भित्र देख्न सक्नु भएन। देखिने हरेक कुरामा धोका हुन सक्छ, देखिने हरेक कुराले तपाईँलाई डिसिभ गर्नु सक्छ, तपाईँ झुक्किनु सक्छ, तर अलौकिक विश्वासले तपाईँ झुक्किनुहुन्न। आमेन, आमेन। अब कतिजनालाई त बहुत के भन्यो भने सिल्मानसले भन्दै हुनुहुन्छ तपाईँले, विश्वासको सार त अब अलिक बढ्नै पर्छ फेरि। बाइबलले यसो भन्छ, हिब्रू 11:1, अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चय र नदेखेको कुराको दृढ भरोसा हो। आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको दृढ भरोसा हो। नदेखेको कुरा चाहिँ नि पक्का हो भनेको छ। यो हेर्नुहोस्, लौकिक विश्वासले, नेचुरल फेथले चाहिँ देखिने कुरालाई विश्वास गर्न लगायो भनेदेखिलाई नि एउटा नि सुपर नेचुरल फेथ छ जसले चाहिँ नदेखेको कुरालाई विश्वास गर्न लाउँछ। आमेन, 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 आमेन। अब सुपर नेचुरल फेथ को कसले त प्र्याक्टिस गरे त? हिब्रू 11:7, विश्वासद्वारा नोआले त्यति बेलासम्म अदेक रहेको घटनाको बारेमा परमेश्वरबाट चेतावनी पाएर भक्ति साथ आफ्नो घरानालाई बचाउन एउटा जहाज बनाए। यसरी संसारलाई दोषी ठहराएर विश्वासद्वारा उनी आउने धार्मिकताको उत्तराधिकारी भए। परमेश्वरले जब नोआलाई भन्नुभयो कि तैँले जहाज बनाउनु पर्छ, किनभने पृथ्वीमा चाहिँ नि म अब 40 दिन 40 रात चाहिँ पानी वर्षाउँछु नि पृथ्वी चाहिँ डुब्छ। त्यति बेला पृथ्वी कस्तो थियो भन्नुहोस् त? मजाले घाम लागिरहेको थियो, जहाज बनाउने स्थिति थिएन। सुन्नुहोस् है, परमेश्वरले बोल्दै गर्दाखेरि के थियो भनेदेखिलाई नि त्यस्तो गाडाङ गुडुङ पानी पर्दै गरेको त्यस्तो के पनि थिएन। घाम लागेको बेलामा जहाज नकुद्ने ठाउँमा परमेश्वरले के गर्दैछ? जहाज बनाउन लाउँदैछ। सुन्नुहोस् है, अब यहाँनिर बुझ्नुपर्ने हुन्छ तपाईँले कुरा। जहाज नबनाउने ठाउँमा परमेश्वरले जहाज बनाउन लाउँदै हुनुहुन्छ। अनि के भन्दैछ? तैँले नि हरेकको जोडा जोडा हालिदिनु, तेरो छोराछोरी सबै भित्र पस। यो मान्छेले जहाज बनाए। यो मान्छेले जहाज बनाउँदा खिल्ली भएको भएन भन्नुहोस् त? गिल्ला गर्यो, खिल्ली गर्यो, ओ कहाँको लागि जहाज बनाएको, कहिलेको लागि जहाज बनाएको। तर यो मान्छेले नि यस्तो परमेश्वरको आवाज सुनेको छ जुन परमेश्वरले यो मान्छेलाई बनाउनु भएको हो। उसले क्रिएटरको आवाज सुनेको कारणले गर्दाखेरि जसमाथि उसले जीवनको हरेक भरोसा राखेको छ, जसलाई उसले आराधना गर्दछ, जसलाई उसले प्रार्थना गर्दछ, एलोहिम परमेश्वरले उसलाई अराउनु भएको हो। अनि जब अराए नि ऊ भित्र नि नेचुरल फेथ भन्दा चाहिँ डाउन भयो, सुपर नेचुरल फेथ निक्लिँदैछ यो मान्छेभित्र। सुपर नेचुरल फेथ यो मान्छेभित्र, अलौकिक देखेको छैन। सुन्नुहोस् है, झरी आएको देखेको छैन, तर आउँछ अरे, 40 दिन 40 रात झरी पर्छ अरे भन्ने कुरालाई सुनिकन नि उसले तयार गर्न थाल्यो। त्यो कुरा गर्दै गर्दाखेरि मान्छेले उसलाई नि खिल्ली गरे। त्यो कुरा गर्दै गर्दाखेरि उसको नि विश्वासलाई चुनौती दिए मान्छेहरूले। सायद उसको छोरालाई भनेर, बुढो त फुस्क्यो फुस्क्यो, तिमीहरू चाहिँ के भएको हुन् भने होला। तर नि उसलाई थाहा थियो कसले जहाज बनाउन लाउनु भएको हो भन्ने कुरालाई। उसले पृथ्वीमा प्रुभ गर्नु सकेन। जब तपाईँको जीवनमा सुपर नेचुरल फेथ एक्टिभ हुन्छ नि, त्यति बेला चाहिँ तपाईँले कुनै कुराले नि सपोर्ट गर्न सक्नुहुन्न, तपाईँले कसैले प्रमाण गर्न सक्नुहुन्न त्यो कुरालाई।
म राइट छु, मलाई पवित्र आत्माले यसरी भन्नुभयो। तपाईँले प्रुफै दिन सक्नुहुन्न, किन भनेदेखिलाई नि उहाँ मान्छेको फर्ममा आएर बोल्नुहुन्न, उहाँ आत्मा हुनुहुन्छ। अनि त्यो आत्मालाई नि हामी सट्ट बोलाएर नि भनिदेऊ त, मलाई जसरी भने यसलाई पनि त्यसरी भनिदेऊ त, तपाईँले त्यसरी नै बताउन सक्नुहुन्न। सुन्नुहोस् है, तपाईँले प्रुफ गर्न सक्नुहुन्न अरूलाई। सो अरूलाई प्रुफ गर्नु सकेन, त्यसको मतलब यो होइन कि तपाईँले गर्दै गरेको काम गलत हो भन्ने कुरा होइन। तपाईँले गर्दै गरेको कुरा सही हुन सक्छ। आमेन। अरूले नबुझ्ला, अरूले नबुझ्ला त्यो कुरालाई, तर परमेश्वरले अराएको कुरा के हुन्छ, जहिले पनि सही हुन्छ। उहाँले बोल्नुभयो, त्यो कुरा पुरा भएर आउँछ आउँछ। अनि यहाँनिर के छ, नुहासँग बोल्यो, नुहाले प्रुफ गर्नु सकेन गाउँलेहरूलाई, त्यो दिनको समयका मान्छेहरूलाई नि प्रुफै गर्नु सकेन। तर यति नै भन्यो उसले, पानी पर्छ अरे, पापमय जीवनबाट फर्केर आउनु अरे, परमेश्वरले पानीले नाश गर्नेवाला छ सबै कुरालाई। कसले नि खेल्ली गरे, सताए, हाँसे मात्रै, तर ऊ भित्र निगनको नि विश्वासलाई चुनौती दिँदै थियो। उसले गरेको कामलाई च्यालेन्ज गर्दै थियो अरूले। तर नि उसले गर्दै गरेका कामलाई नि अरूको बोलीले च्यालेन्ज गर्दाखेरि नि उसको विश्वास डगमगाएन, उसको फेथ ढलफल भएन, तर ऊ एकदम कन्स्टेन्ट स्थिर बस्यो। अनि उसले नि जहाजलाई बनाइसक्यो। बाइबलले मिठो कुरा भन्छ, लास्ट दैलो चाहिँ परमेश्वर आफैले बन्द गरिदिनु भयो। किन परमेश्वरले भन्नुभएको थियो नि, उसले विश्वास गरे पानी पर्छ भन्ने कुरालाई पक्का पानी पर्यो र विश्वास नगर्नेहरू डल्लै कुरा डुबेर मर्यो। मेरो प्रियहरू, जुन दिन यो आँखाले देखेको कुरालाई विश्वास गर्ने तपाईँ हुनुहुन्छ, जुन दिन यस पृथ्वीको घटनालाई मात्रै विश्वास गर्नुभयो भनेदेखिलाई नि तपाईँको जीवनमा छुटकारा नि तपाईँको जीवनमा नि आउँदै गरेको चङ्गाइ आउन सक्दैन। तर आज तपाईँले स्टेप इन गर्नुपर्छ अलौकिक दुनियाँभित्र, जुन चाहिँ परमेश्वरले तपाईँलाई बोल्दछ अनि भन्दछ लम्किन पर्छ भनिकन, तपाईँ जसै त्यो आयामभित्र लम्किन्छ त्यति बेला तपाईँको जीवनमा नहुने घटना र घटना सुरु हुन थाल्दछ। अस्तित्वमा नभएका कुराहरू नै अस्तित्वमा आउनु सुरु हुन्छ। आमेन, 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 आमेन। रोमी 10:17 भन्छ, जो सुनिएको छ त्यसैबाट विश्वास आउँछ, जो सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँदछ। अहिले मैले जे कुरा बोल्दैछु विश्वास सुनाइ सुनाइ चाहिँ परमेश्वरको वचनबाट। सुन्नुहोस् है, विश्वास सुपरनेचरल विश्वास उत्पन्न हुने कुरा चाहिँ कहाँ छ भन्नुहोस् त, परमेश्वरको वचनले नि त्यो घटनालाई नि जन्माउँछ। दन्त्य कथाबाट चाहिँ तपाईँको विश्वास उत्पन्न हुँदैन। उहिलेतिर हामी सुन्थ्यौँ यो पृथ्वीको मुनि चाहिँ नि ठुलो माछा, दन्त कथा, माछाले नि त्यो पुच्छर हल्लाउँदाखेरि चाहिँ भुइँचालो आएको अरे। होइन रहेछ नि त, पछाडि जोग्राफी पढ्दा थाहा पाएँ नि, होइन रहेछ, मुनि त नि एक्टिभ भल्क्यानोहरू रहेछ। यस्तो हाँस उठ्यो त्यसले, उहिले पत्याएको सानोमा भक्कु कथा सुनेको मैले, तपाईँले सुनेको होला नि, त्यो विश्वास गरेको होला। हजुर, ठुलो माछाले पुच्छर हल्लायो अरे, भुइँचालो आयो अरे, त्यो भनेको होइन, त्यस्तो दन्त कथाको कुरा गरेको होइन। यो विश्वास चाहिँ परमेश्वरको वचनले उत्पन्न गराउँदछ। यो विश्वास कुन चाहिँ आधारमा भन्दाखेरि नि परमेश्वरको वचन आधारित विश्वास नै उत्पन्न हुँदछ। आमेन, आमेन। ओके, अब म सरसर अगाडि बढ्दैछु। यहाँनिर नि दुईटा मान्छे छ, नेचुरल वर्ल्डलाई विश्वास गर्ने र सुपर नेचुरल फेथ भएको मान्छे। म दुईटाको चर्चा एकातालमा गर्न चाहन्छु। पहिलो राजाको किताब, दोस्रो राजाको किताब 7 अध्याय, सरी दोस्रो राजाको किताब 7 अध्याय। यहाँनिर नेचुरल र सुपर नेचुरल फेथको ट्याक्क छुटिहाल्छ। एक पददेखि पढ्दैछु ल, 1 र 2 नि राम्रो ध्यान दिनुहोस् ल। पहिलो राजा 7 अध्याय, दोस्रो राजा, किन पहिलो मात्रै आउँछ मुखमा, दोस्रो राजा 7 अध्यायको पहिलो पद। एलिसाले भने, परमप्रभुको वचन सुन्नुहोस्। परमप्रभु यसो भन्नुहुन्छ, भोलि यही बेला सामरियाको मूल ढोकामा 1 ग्राम चाँदीमा 1.5 माना पिठो र 1 ग्राम चाँदीमा 3 माना जौ बिक्री हुनेछ। एलियाले बोल्दै गरेको भोलिको दिनको सुदिन चाहिँ सुपरनेचरल फेथद्वारा बोल्दैछ। राम्रो बुझ्नुहोस् है। अब यहाँ एलियाले बोल्दै गरेको बोली चाहिँ सुपरनेचरल फेथ हो, उसको परमेश्वरसँग जोडेको छ, परमेश्वरको सिंहासनबाट आउने कुरा हो यो। अनि त्यो कुरालाई पक्रिकन उसले के भन्छ, भोलि यही समय चाहिँ इजरायलमा फेरि पनि सुदिन आउँछ। तर अर्को नेचुरल फेथमा जिउने मान्छेले के भने त फेरि 2 पद, जुन अधिकृतको हातमा भर लिएर राजा हिँड्थे तिनले परमेश्वरको जनलाई भने, हेर परमप्रभुले स्वर्गको झ्याल खोलिदिनु भयो भने पनि यस्तो हुन सक्थ्यो र। एलिसाले जवाब दिए, तिमीले त्यो आफ्नै आँखाले देख्छौ, तर तिमीले त्यसबाट केही खाना पाउने छैनौ। यहाँनिर नि एउटै राज्यमा, राम्रो सुन्नुहोस् है, एउटै राज्यमा दुईजना मान्छे छ, थुप्रो छ, तर मैले यहाँनिर यो जुन चाहिँ पात्रहरू यहाँ बाइबलले भने म उनीहरूलाई अगाडि लिएर आउँदैछु। जुन चाहिँ वचनमा उनीहरूको नाउँ उल्लेख गरेको छ उनीहरूलाई अगाडि लिएर आउँदैछु। इजरायल र सामरियालाई यस्तो डरलाग्दो घेरा हालेको छ, अनि यहाँनिर के हुँदैछ, नानी काटेर खाएको, यहाँनिर दुःख छ, यहाँ कष्ट छ, यहाँ अनिकाल लागिरहेको छ। अनिकालको बिचबाट नि आशा नभएको ठाउँमा, आशा नभएको ठाउँमा, जीवन नभएको ठाउँमा, होप नै छैन, त्यो ठाउँमा नि परमेश्वरको अगमवक्ताले चाहिँ नि एउटा अलौकिक विश्वासलाई चलाउँदैछ त्यहाँनिर, सुपरनेचरल फेथलाई। अनि उसले के भन्छ, भोलि नि न अहिले चाहिँ समस्या छ कि राजा, तर भोलि त यही टाइममा चाहिँ फेरि प्रशस्तै हुन्छ है। उसले बोल्दै गरेको चाहिँ घटना चाहिँ के विश्वासले बोलेको थियो भन्नुहोस् त? उसले यो हावा दिएको हो, उसले बिटी दिएको, अहिलेको भाषा भनौँ भने बिटी दिएको हो होइन, ओभर स्पिरिचुअल भएको हो होइन, ऊ इमोसन भएको हो, ऊ पग्ला हो होइन। यहाँ हेर्नुहोस् त, सिचुएसन एगेन्स्ट छ, सिचुएसन उनीहरूको एगेन्स्टमा छ, तर त्यो सिचुएसनको बिचमा नि एउटा व्यक्तिले भन्नु सक्दैछ भोलि यही समय प्रशस्ति हुन्छ। यो मान्छे चाहिँ नि अलौकिक संसारको दुनियाँलाई देख्ने मान्छे हो। यो मान्छे चाहिँ नि माथिको कुरालाई नै सँग जोडेको मान्छे हो। उसले अलौकिक फेथलाई सुपर नेचुरल फेथद्वारा यो कुरालाई बोलिदिए। नेचुरल फेथ हुनेले के भन्दैछ, ए परमेश्वरले स्वर्गीय उगारे पनि हुँदैन, इम्पोसिबल, बुझ्यौ? यहाँनिर नानी काटेर खाँदैछ, यहाँनिर यस्तो डरलाग्दो बाङ्गो भइरहेछ, यहाँनिर पृथ्वीमा परिवर्तन हुँदैन। यहाँनिर हेर्नुहोस्, कसले कुन चाहिँ विश्वासले चाहिँ परिवर्तन ल्याउँछ त? कि यो नेचुरल फेथले परिवर्तन ल्याउँछ भनेको सक्दैन मेरो प्रियहरू। नेचुरल फेथले चाहिँ जे देख्छ त्यही कुराको घटनालाई मात्रै बताउन सक्छ, तर अलौकिक विश्वासले चाहिँ स्वर्गीयको समयलाई पृथ्वीमा ल्याउन सक्दछ। स्वर्गीयको शक्तिलाई पृथ्वीमा चलाउने कुरा कुनै छ भनेदेखिलाई चाहिँ त्यो चाहिँ हो सुपर नेचुरल फेथ हो। खास एउटा मान्छे जब नेचुरलदेखि सुपर नेचुरल आयामभित्र पस्दछ त्यति बेला उसले त्यो समयलाई, त्यो शक्तिलाई पृथ्वीमा ल्याउन सक्दछ। उसले त्यो कुरालाई विश्वास गर्ने मात्रै होइन, तर विश्वाससँग नि काम देखा पर्न थाल्दछ। आमेन। यहाँनिर अलिकति पछाडि हेऱ्यो भनेदेखिलाई नि हामीलाई थाहा छ कि नि सम्पूर्ण सेनाहरू नि त्यो राति परमेश्वरले एउटा आवाज पठाइदिनु भयो, भागे कोरीहरू गइकन बिहान गएर हेर्दाखेरि त छाउनी लथालिङ्ग रहेछ, भक्कु खायो, सुनहरू के के पाए लुकाए पनि उसले के भनेछ लास्टमा, आज त सुसमाचारको दिन हो, यो खबर त हामीले राजालाई दिनपर्छ। सुन्नु है, यहाँ सुन्नुहोस्, किन चाहिँ म यो कुरा बोल्दैछु भन्नुहोस् त। नेचुरल फेथले नि लडाइँ जित्दैन। राम्रो सुन्नुहोस्, अब नेचुरल फेथले नि सुदिन आएन, नेचुरल फेथले नि घेराउ गरेको सेनाहरू भाग्नु सकेन। सुपर नेचुरल फेथ चलाउने बित्तिकै नि घेराउ गर्ने सेनाहरू भागेर गयो। किन यहाँ छ त्यो शक्ति चाहिँ परमेश्वरले दिनुभएको थिएन, परमेश्वरले नै त्यो राति आवाजलाई पठाउनु भयो अनि उनीहरूले लडाइँलाई जिते, उनीहरूको जीवनमा सुदिन फर्केर आयो। आमेन, आमेन, आमेन। अब यहाँनिर हेरौँ, अब अर्को म नयाँ नियमबाट पनि यो कुरालाई पढ्न चाहन्छु। लुका 2 अध्याय, लुका 2 अध्याय, लुका 2 अध्यायको लुका 2 अध्यायको नि 25-26 पढौँ ल। यरूशलेममा सिमियोन नाउँ भएको एकजना मानिस थिए। उनी इजरायलका सान्त्वनाको आशा गर्ने धर्मी र भक्तजन थिए र पवित्र आत्मा उनीमाथि हुनुहुन्थ्यो। परमप्रभुको ख्रीष्टलाई नदेखेसम्म तिमी मर्ने छैनौ भन्ने प्रकाश उनले पवित्र आत्माबाट पाएका थिए। उनी पवित्र आत्माको प्रेरणामा मन्दिरभित्र आए। जब आमा बाबुले बालक येशूलाई उहाँको निम्ति व्यवस्था अनुसारको विधि गर्नलाई मन्दिरभित्र ल्याए, तब उनले उहाँलाई आफ्नो काखमा लिए र परमेश्वरलाई धन्यवाद दिएर भने। 29 पद, अब हे परमप्रभु, आफ्नो वचन अनुसार तपाईँले आफ्नो दासलाई शान्तिसँग बिदा दिनुहोस्। 30 पद, किनकि मेरो आँखाले तपाईँको उद्धारलाई देखेका छन्, जो तपाईँले सबै मानिसहरूको सामने तयार पार्नु भएको छ। यहाँ सिमियोन भन्ने मान्छे चाहिँ नि मन्दिरको एउटा पुजारी हो। यो मान्छेलाई नि के प्रकट गरेको थियो भने, तिमीले नि परमेश्वरको पुत्र ख्रीष्टलाई देख्छौ, मुक्तिदातालाई देख्छौ। राम्रो सुन्नुहोस्, अब तिमीले देख्छौ त्यो कुरालाई भनिकन नि उसले पवित्र आत्माको आवाजलाई सुनेको थियो। येशू ख्रीष्ट जन्मेकै छैन, हेर्नुहोस्, त्यति बेला यो मान्छेले पवित्र आत्माको त्यो आवाजलाई सुनेको। अनि यो मान्छे त नि पर्खिँदा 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 बुढो भइसक्यो, तर पनि उसको विश्वासमा नि ऊ ढलफल भएको छैन। पवित्र आत्माले उसलाई नि जे कुरा बोले नि त्यो सुपर नेचुरल फेथ ऊभित्र छ। म मर्दिनँ, म मर्दिनँ, मैले पुत्र येशू ख्रीष्टलाई चाहिँ देख्छु देख्छु, पुत्र येशू ख्रीष्टलाई चाहिँ देख्छु देख्छु भन्ने विश्वास चाहिँ नि त्यो चाहिँ नि सिमियोनको चाहिँ सुपर नेचुरल फेथ थियो। नेचुरल फेथ हुन्छ नि, कोही बेला नि ज्वरो आएको बेलामा, रुगा लागेको बेला भन्थ्यो होला सिमोनले, मर्ने रहेछु, नदेख्नु नपाउने रहेछ, मरेरै यीशुलाई भेट्छु होला हौ भन्ने हुन्थ्यो होला। तर उसलाई प्रतिज्ञा के गरेको थियो भन्नुहोस् त, तैँले जिउँदोमा येशू ख्रीष्टलाई देख्छस्। किन चाहिँ यो मान्छे बुढो थियो, यो मान्छेले लास्टमा देख्ने बित्तिकै यसरी प्रार्थना गर्यो। कसरी प्रार्थना गर्यो भन्नुहोस् त, 30 पदले मजाको कुरा भन्छ, किनकि मेरो आँखाले तपाईँको उद्धारलाई देखेको छ। ए 29 पद, अब हे परमप्रभु आफ्नो वचनअनुसार तपाईँले आफ्नो दासलाई शान्तिसितलाई बिदा दिनुहोस्। उसले भन्दैछ अब मलाई उठाऊ भन्दैछ। बुढो भइसक्यो, थरथर काम्ने भइसक्यो, तर मर्नु चाहिँ मर्दैन भने उसलाई थाहा छ। अरूले भन्दै थियो ल डाँडाका घाम भइसक्यो बुढो भनिकन, तर यो मान्छेभित्र एउटा सुपर नेचुरल फेथ छ, मैले येशू ख्रीष्टलाई देख्छै देख्छु। अनि त्यो फेथले नि उसको शरीरलाई मर्न दिएन, त्यो फेथले नि उसको जीवनलाई दरिलो बनायो। अनि साँच्चै एक दिन युसुफ र मरियमले नि येशू ख्रीष्टलाई त्यहाँनिर लिएर आए। उसको हातमा पाउँदाखेरि आत्माले भने व्यक्ति यही हो, बालक यही हो, धन्यवाद दिए, आराधना गरे भन्छ, अब मलाई उठाऊ। सुन्नुहोस् त, सुपर नेचुरल फेथ तपाईँको जीवनलाई नि कुन चाहिँ कुराले चाहिँ नि लास्टसम्म स्ट्यान्ड गराउँछ भनेदेखिलाई नि नेचुरल फेथले भने यस पृथ्वीको अस्तित्व बदलेर जान्छ। यस पृथ्वीमा नि धेरै कुराहरू चेन्ज भएर आउँछ, यस पृथ्वीको स्वरूप बदलिन्छ मेरो प्रियहरू, तर नबदलिने चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। नबदलिने चाहिँ उहाँको वचन मात्रै हो, किनभने उहाँ हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। उहाँले जे कुरा बोल्नुहुन्छ अनि त्यो घटना घट्छै घट्छ नि पुरा हुन्छ। किनभने सबै कुरा बदलिँदैछ यस पृथ्वीमा। तपाईँले भर गर्दै गरेको, तपाईँले विश्वास गर्दै गरेको हरेक कुरा बदलेर जान्छ। पृथ्वीको स्वरूप बदलेर जाँदैछ। तपाईँले देख्दै गरेका कुराहरू नि मेटिन्छ, फेड हुन्छ त्यो कुराहरू। तर जब तपाईँ अलौकिक विश्वासभित्र तपाईँहरू पस्नुहुन्छ नि, सुपर नेचुरल फेथले चाहिँ तपाईँको जीवनलाई थामेर राख्छ। अब चर्च चाहिँ नेचुरल फेथदेखि सिफ्ट हुने टाइम आयो सुपर नेचुरल फेथभित्र। जब तपाईँ म त्यो भित्र पस्छौँ त्यति बेला नि तपाईँ मेरो जीवनबाट शक्तिशाली कामहरू हुन थाल्दछ। आमेन। सिमोनको जीवनमा नहुने घटनाहरू नि घटनाहरू पुरा हुन थाल्यो। अब्राहमले के गरेको थियो भन्नुहोस् त? हिब्रू 11 अध्याय, म एक दुईवटा कुरा पढ्न मन लाग्यो।
इब्री 11:17। विश्वासद्वारा आफ्नो परीक्षा हुँदा अब्राहमले इजाकलाई बलि चढाए। उनले प्रतिज्ञाहरू पाएका थिए, तापनि आफ्नो एउटै छोराको बलि चढाउन उनी तयार भए। 19 पद। परमेश्वरले मानिसहरूलाई मरेकाबाट पनि फेरि जीवित पार्न सक्नुहुन्छ भन्ने कुरा अब्राहमले सोचे र भनौँ भने उनले इजाकलाई फिर्ता पाए। अब्राहमको जीवनमा नि प्रतिज्ञा गरेको इजाकलाई चाहिँ म दिन्छु, तेरो सन्तानबाट चाहिँ यस्तो सन्तान उत्पन्न हुन्छ, आकाशको तारा जस्तै, समुद्र किनारको बलुवा जस्तै भनिकन भनेको। तर त्यो छोरालाई दिइकन के भन्दैछ? गइकन बलिदान चढाइदिए। अब यहाँ हेर्नुहोस् त, नेचुरल फेथले थाम्छ। अब यहाँनिर या हो, यो त गुल्चे रहेछ परमेश्वर त दिने लाने दिने लाने किन दिएको भन्थ्यो होला। हामी भए चाहिँ माग्ने भए किन जन्माएको? बुढेसकालमा साराले फाइट गर्थ्यो होला। अब्राहमले भन्थ्यो होला, सारालाई यस्तो बुढी बनाएर तपाईँले स्वर्गदूत पठाएर किन दिएको यो छोरालाई, यदि मार्ने नै इच्छा भए परमेश्वर तपाईँको। तर के गर्दैछ यहाँ छ, याद छ, अब्राहमभित्र एउटा सुपर नेचुरल फेथ छ। यदि मेरो छोरालाई नि बलि नै चढाएँ भने पनि मैले आज्ञा पालन गरेँ भने फरक पर्दैन, परमेश्वरले मुर्दाबाट मेरो छोरालाई बढ उठाउन सक्नुहुन्छ। अब्राहमको नि विश्वासको लेभललाई सम्झिनुहोस् त, अब्राहमको विश्वासको लेभललाई, अब्राहमको विश्वासको लेभल यस्तो भयङ्कर लेभल छ, जसले चाहिँ नि छोरा दिने कुरालाई मात्र विश्वास गरेको छैन, तर मार्यो भने पनि बौरै उठ्छ भन्ने विश्वास नि अब्राहमको जीवनमा छ। सुपर नेचुरल फेथले चाहिँ नि तपाईँले परमेश्वरको पुरा क्यापेसिटी के हो, परमेश्वरले के गर्नु सक्नुहुन्छ भन्ने कुरालाई बुझाउँछ। अलौकिक विश्वासले चाहिँ नि परमेश्वरले के गर्नु सक्नुहुन्छ भन्ने कुरा नि तपाईँले नि विश्वास गर्नु सक्नुहुन्छ या बुझ्नुहुन्छ। तर नेचुरल फेथले नि परमेश्वरले के गर्नु सक्नुहुन्छ भन्ने कुरा धेरैचोटि सिचुएसन आउँदा मान्छेले बुझ्न सक्दैन। र आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँको जीवनमा नि अलौकिक विश्वासभित्र पस्न जरुरी छ। यहाँनिर यसकारण त नि अब यहाँनिर अब फेरि म अर्को उदाहरणमा आउँदैछु, सायद तपाईँले बुझ्दै हुनुहुन्छ होला म विश्वास गर्छु। यो नेचुरल फेथ होइन, तर सुपर नेचुरल फेथभित्र पस्ने एउटा लेडी पनि छ, म यहाँ उसको चर्चा गर्न चाहन्छु। लुकाको 8:48, लुका 8:48, लुका 8:48। उहाँले त्यसलाई भन्नुभयो, छोरी तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसित जाऊ। यो 12 वर्ष रगत बग्ने स्त्रीको कुरा हो। अनि यो स्त्रीले सम्झिँदैछ कि मैले येशू ख्रीष्टलाई छुएँ भने म निको हुन्छु। तर याद छ, जब उसले नि छुयो, येशू ख्रीष्टले भन्यो, मलाई कसले छुए? अनि सबले भन्छ, पत्रुसले, प्रभु तपाईँलाई त यत्रो भिडले धक्का दिँदैछ। येशू ख्रीष्टलाई सबले छुँदै थियो, तर उनीहरू निको भएन। सुन्नुहोस् है, उनीहरू निको भएन। यहाँ छुने थुप्रो छ, लौकिक संसारमा भिडले येशू ख्रीष्टलाई ठेलिरहेको छ, तर कसैले पनि शक्तिको कुरालाई छुन सकेन। तर यो लेडीभित्र एउटा कुरा छ, नेचुरल्ली हेऱ्यो भने चाहिँ यो लेडी त्यति बेसी वैद्यहरूबाट नि 12 वर्ष दुःख पाएको हो, उसले नि सम्पूर्ण धन सम्पत्ति खर्च गरेको ट्रिटमेन्टमा, तर यो लेडी निको भएको छैन। तर आज नेचुरल फेथ उसको डक्टरदेखि उडेको छ, उसको दबाईदेखि उडेको छ, उसले अलौकिक फेथलाई टिप्दैछ। सुपर नेचुरल फेथभित्र नि यो लेडी लम्किँदैछ अनि भन्छ, मैले येशू ख्रीष्टको वस्त्रको किनारा मात्रै छुएँ भने इन्स्ट्यान्ट म हिल हुन्छु। जसै यो विश्वासमा नि यो लेडीले के गर्दैछ, येशू ख्रीष्टलाई छुए, त्यति नै बेला चङ्गाई, त्यति नै बेला जीवन, त्यति नै बेला शक्ति, त्यति नै बेला सामर्थ सुरु भयो। किन भन्नुहोस् त, लौकिकदेखि अलौकिक विश्वासभित्र छिर्दैछ। लौकिक विश्वासले नि तपाईँको जीवनलाई निको पार्न सक्दैन मेरो प्रियहरू। तर आज अलौकिक विश्वासभित्र तपाईँ पस्नुहुन्छ भन्नुहुन्छ, तपाईँले अठोट गर्नुहुन्छ, प्रभुले गर्छै गर्छ भन्ने विश्वासभित्र तपाईँ अडिनुभयो भनेदेखिलाई नि तपाईँको जीवनको चङ्गाई, तपाईँको जीवनमा शक्ति, तपाईँको जीवनमा सामर्थ नि पवित्र आत्मा प्रभुले तपाईँको जीवनमा खनाउन सुरु गर्नुहुन्छ। अलौकिक विश्वास कस्तो हो भनेदेखिलाई नि अलौकिक विश्वास यो हो। म एक दुईवटा अब बाइबलबाट फेरि पनि त्यो व्यक्तिहरूको चर्चालाई नि गर्न चाहन्छु। सुपर नेचुरल फेथ भएको मान्छेहरूको चर्चा गरौँ है त।
दानियलको किताब त्यसको 3 अध्याय एक दुईवटा पढौँ ताकि हामी मजाले बुझ्न सक्छौँ। दानियल 3 अध्याय 19 देखि 27। तब शद्रक मेशक अबेदनगोसित नबूकदनेजर राजा रिसले चुर भए। तिनीहरूप्रति उनको धारणा बदल्यो। उनले त्यस आगोको भट्टीलाई साधारणभन्दा 7 गुणा चर्कने हुकुम गरे र उनको सेनाको सबैभन्दा बलिया बलिया सिपाहीहरूमध्ये कोहीलाई शद्रक मेशक अबेदनगोलाई बाँधेर दन्केको आगोको भट्टीमा फ्याँकिदिन भनी आज्ञा गरे। तब ती मानिसहरूले दौरा सुरुवाल टोपी र अन्य लुगाहरूसित बाँधिएर दन्किरहेको आगोको भट्टीमा फ्याँकिदिए। राजाको हुकुम यति जरुरी थियो कि आगोको भट्टी त्यति तातो थियो कि आगोको ज्वालाले शद्रक मेशक अबेदनगोलाई लैजानेले सिपाहीहरूलाई भस्म पारे। अनि यी तीनजना मानिसहरू दरिलो रूपमा बाँधेको अवस्थामा दन्केको आगोको भट्टीमा परे। त्यसपछि राजा नबूकदनेजरले आश्चर्यचकित हुँदै उफ्रेर आफ्ना सल्लाहकारहरूलाई सोधे, के हामीले बाँधेर आगोमा फालेको तीनजना मानिस होइनन् र? उनीहरूले जवाब दिए, निश्चय नै हो महाराजा। उनले भने, हेर त, आगोभित्र त चारजना मानिसहरू वरिपरि हिँडिरहेका देख्छन्, किनकि नबाँधिएका र कुनै हानि नभएका देखिन्छन् र चौथो चाहिँ ईश्वरको पुत्र जस्तै देखिन्छन्। आमेन। यहाँनिर हेऱ्यौँ भनेदेखिलाई नि मजाको कुरा के छ भनेदेखिलाई नि शद्रक मेशक अबेदनगोले नि को जीवनमा नि एउटा यस्तो खालको विश्वास छ। कुन चाहिँ विश्वास भनेदेखिलाई नि 16 पदले यो कुरा भन्छ। अघि मैले 16 पद पढिनँ, म पढ्दैछु। शद्रक मेशक अबेदनगोले राजालाई जवाब दिए, हे नबूकदनेजर, यस सम्बन्धमा हजुरको अघि हाम्रो पक्ष भन्नुपर्ने अवस्था केही छैन। हे महाराजा, यदि हामीहरू दन्केको आगोको भट्टीमा फाल्यौँ भने पनि हामीले सेवा गरेको परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। शद्रक मेशक अबेदनगोलाई नि नेचुरल फेथले नि भ्याउँदैन, आगोले डर्दैन भन्ने कुरालाई सुन्नुहोस् है। शद्रक मेशक अबेदनगोलाई नि मूर्तिलाई दण्डवत नगर्दा के छ, दन्केको आगोमा फालिदिन्छ भनेर सजेस हामीले बार बार पढेको यो कुरा। तर यहाँनिर नि ऊ नेचुरल फेथमा जिउने मान्छेहरू होइन यिनीहरू तिनजनाहरू, यिनीहरूले नि सुपर नेचुरल फेथको गवाई दिँदैछ। नबूकदनेजर राजा, यदि तपाईँको आज्ञा उल्लङ्घन गरेर हामी आगोको भट्टीमा तपाईँलाई फ्यालिदिनु भए पनि नो वरिज, हामी डराउँदैनौँ, हामी फिक्री मान्दैनौँ, किन भनेदेखिलाई परमेश्वरले यो आगोको भट्टीबाट हामीलाई बचाउनुहुन्छ। यो मान्छेले जे कुरा एक्ज्याक्ट बोले नि, अनि त्यो नि कति बेला बोले याद छ? त्यो मान्छेको जीवनको समस्याको समयमा बोलेको हो। समस्याको समयमा नेचुरल फेथ काम लाग्दैन। समस्याको समयमा चाहिँ सुपर नेचुरल फेथ आउन जरुरी छ। त्यो चाहिँ तपाईँ भित्र छैन, त्यो क्षमता, त्यो पोटेन्सियल तपाईँ भित्र छैन, तर तपाईँ भित्र बास गर्ने येशू ख्रीष्टसँग चाहिँ त्यो क्षमता छ। किनकि यो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, पवित्र आत्मा हामी भित्र बास गर्नुहुन्छ। आजको सन्दर्भमा बोल्दैछु अब म। अनि त्यो पवित्र आत्मामा चाहिँ नि अलौकिक कुरा बोल्ने र विश्वास गर्ने क्षमता छ। आमेन, आमेन। शद्रक मेशक अबेदनगोले नि आफ्नो ज्ञानको क्षमताले बोल्न सकेको होइन। राम्रो बुझ्नुहोस् मेरो प्रियहरू, मैले बोलेको कुरा कतिको बुझ्नुहुन्छ I don't know, तर यदि तपाईँले बुझ्नुभयो भने आजको राति भिन्दै कुरा हुन लागेको छ। अब शद्रक मेशक अबेदनगोले आगोले डढ्छन्, उनीहरूलाई अनुभव थियो। म चाहिँ यो कुराको विश्वास गर्छु नि, त्योभन्दा अगाडि नै उनीहरूलाई आगोले उनीहरूको हात डढेको थियो होला, पोलेको थियो होला, आगोले पोलेको थियो होला, पोलेको अनुभव नि उनीहरूलाई थियो। तर त्यो दिन उनीहरूलाई आगोमा हाल्छ भन्दाखेरि नि, तर उनीहरूको नि अर्को फेथले बोल्दैछ, सुपर नेचुरल फेथलाई चलाउँदैछ भन्दैछ, यो आगोले चाहिँ हामीलाई पोल्दैन, यो आगोले चाहिँ हामीलाई भस्म पार्दैन, यो आगोबाट चाहिँ हामीलाई कसले बचाउँछ? परमेश्वरले बचाउँछ। कसले यो गवाई दिएको? आत्माले आत्माको कुरालाई बुझ्दैछ। आमेन। आत्माले गहिरो गहिरो कुरालाई खोजी निकाल्छ। पवित्र आत्माले आत्माले विटनेस गर्दैछ, भित्रबाट इन्करेज गर्दैछ तिनजनालाई, नो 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 वरिज केटा हो, डर्दैनस् त, मर्दैनस्, आज मेरो महिमा हुन्छ केटा हो, आज मेरो महिमा हुनको निम्ति तयारी हो। तिनजना नि कुल भयो त्यहाँदेखि, त्यहाँनिर रुवाई छैन, त्यहाँनिर अनुहार खुम्चेको छैन, त्यहाँनिर नि कुनै नि मृत्युको डर छैन। बाँध्यो, आगोमा हाल्यो, चारजना स्वतन्त्र भएको गवाई त्यहाँनिर नि नबूकदनेसर राजाले दिँदैछ। अनि के भन्यो, बाहिर निस्किआऊ। बाहिर निस्केर आयो, छक्कै पऱ्यो। किन? अलौकिक विश्वासले चाहिँ अलौकिक घटनालाई जन्माउँछ। अलौकिक विश्वासले चाहिँ जीवनलाई लिएर आउँछ। अलौकिक विश्वासले चाहिँ चङ्गाइलाई जन्माउँछ। अलौकिक विश्वासले चाहिँ जीवनको शक्तिलाई लिएर आउँदछ। यदि यस पृथ्वीमा बाँच्नु हो भनेदेखिलाई नेचुरल फेथले तपाईँलाई बचाउनु सक्दैन। यस पृथ्वीमा बाँच्नु हो भनेदेखिलाई अब सुपर नेचुरल फेथ चाहिन्छ, जो चाहिँ परमेश्वरको आत्माले तपाईँको जीवनमा दिनुहुन्छ। यो चाहिँ मान्छेले दिने कुरा होइन, यो चाहिँ गिफ्ट हो, गिफ्ट, गिफ्ट हो। यो चाहिँ येशू ख्रीष्टले हरेकलाई नि गिफ्ट दिनुहुन्छ पवित्र आत्माले। सायद तपाईँले पत्याउनु भएन होला, म पढेर खण्ड नै भनिदिन्छु। पहिलो कोरिन्थी 12:9 लेखेको छ यो कुरा। पहिलो कोरिन्थी 12:9 यसो लेखेको छ, 9 गिफ्टमा नि यो चाहिँ एउटा गिफ्ट हो, गिफ्ट अफ फेथ चाहिँ। यहाँ हेर्नुहोस् है, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने। यहाँ हेर्नुहोस्, सुपर नेचुरल फेथ चाहिँ गिफ्ट हो, गिफ्ट। तपाईँको कतिजनाको जीवनमा नि एउटा दुईजना मान्छे छन्, एउटाको भयङ्कर विश्वास हुन्छ काम हुन्छ भन्ने कुरा, एउटाको चाहिँ विश्वास हुँदैन, बे कुट्टाइ खान्छ होला, यहाँनिर त मान्छे जाति हुन्छ अरे, अहिले त इमोसन बोलेर ढुङ्गा भेट्छ होला। त्यो बोल्ने मान्छे चाहिँ नेचुरल फेथमा बोल्दैछ, त्यो मान्छेको विश्वास त्यो हो, त्यो मान्छे डेफिनेटली ढुङ्गा खान्छ। तर सुपर नेचुरल फेथमा बोल्ने मान्छेले चाहिँ नि जीवनलाई लिएर आउँछ, अस्तित्वमा नभएको कुरालाई अस्तित्वमा ल्याउन थाल्दछ। सुपर नेचुरल फेथमा जिउने मान्छेले चाहिँ के गर्छ? हिलिङलाई जन्माउँछ, डेलिभरेन्सलाई जन्माउँछ, परमेश्वरको महिमालाई पृथ्वीमा लिएर आउन थाल्दछ। आमेन। चङ्गाई कति बेला जन्मिन्छ भनेदेखिलाई चङ्गाई चाहिँ नि सुपर नेचुरल फेथद्वारा चाहिँ चङ्गाई यस पृथ्वीमा जन्मन थाल्दछ। यस कारण पहिलो कोरिन्थी 2:19 भने कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै पवित्र आत्माद्वारा रोग निको पार्ने वरदान दिएको छ। Gift of faith, gift of faith, विश्वासको वरदान। विश्वासको वरदान किन चाहिँ विश्वास चाहिँ हामीलाई वरदान दियो? हामी त अगाडि विश्वास गरेको त अन्त त्यति बेला त्यो इनिसियल फेथको चाहिँ नि नेचुरल फेथ थियो, तर अब परमेश्वरको महिमा गर्नको निम्ति चाहिँ सुपर नेचुरल फेथ आउन जरुरी छ। आमेन। थुप्रो छ उदाहरण। दानियलको जीवनलाई हामी नि 6 अध्यायको 23सम्म तपाईँले हेर्नुभयो भनेदेखिलाई के छ भने दानियललाई सिंहको खोरभित्र हालेको छ। तर हेर्नु त, यो मान्छेसँग सुपर नेचुरल फेथ छ। सिंहको खोरभित्र हाल्यो भने सिंहले मलाई खाँदैन भन्ने कुरा। सिंहको मुखमा, खोरको मुखमा उभिएर नि नेचुरल फेथले नि काम गर्छ। नेचुरल फेथले चाहिँ के भन्छ भनेदेखिलाई नि सिंहले चाहिँ तँलाई अब च्यातचुत पार्छ भन्छ। त्यसो अनुभव हो, देखेको हो, संसारमा घटेको घटना थाहा छ नि त। सुपर नेचुरल फेथले चाहिँ, अलौकिक विश्वासले चाहिँ के गर्छ? सिंहको खोर थुनिन्छ भन्ने कुरालाई। सुन्नुहोस् है, अलौकिक विश्वासले चाहिँ जहिले पनि पृथ्वीको जुन यहाँनिर पृथ्वी चाहिँ नि ओह्रालो बग्दैछ भनेदेखिलाई चाहिँ नि नेचुरल फेथले चाहिँ ओह्रालो बग्दैछ भनेदेखिलाई चाहिँ नि सुपर नेचुरल फेथ चाहिँ नि उकालो बग्दै गरेको हुन्छ खोलाको अपोजिट डिरेक्सनमा। सो त्यसले गर्दाखेरि मान्छेलाई गाह्रो पर्छ यो कुरालाई, त्यसले गर्दाखेरि यो कुरालाई बिलिभ गर्न मान्छेलाई साह्रो परेको। तर यदि आजदेखि तपाईँले विश्वास गर्नुहुन्छ, म भित्र नि अलौकिक विश्वास आएको छ, म पक्का निको हुन्छु। तपाईँले सिचुएसनलाई हेर्नुहुन्न, तर तपाईँले परमेश्वरलाई हेर्न थाल्नुहुन्छ। त्यति बेला त्यो विश्वासले तपाईँको जीवनमा काम गर्छ। क्यान्सरले के गर्छ भनेदेखिलाई नि क्यान्सरले चाहिँ तपाईँको जीवनमा भन्छ, क्यान्सरले चाहिँ मर्छ भन्छ। तर येशू ख्रीष्टलाई विश्वास गर्ने अलौकिक विश्वासले चाहिँ भन्छ, क्यान्सरले चाहिँ तँलाई मार्दैन, मैले जीवन दिइसकेको छु भन्ने कुरालाई। कुन चाहिँ कुरालाई तपाईँ विश्वास गर्ने? रोगलाई विश्वास गर्नुहुने, रोगको नामलाई विश्वास गर्नुहुने, दुखाइलाई विश्वास गर्नुहुने, परिस्थितिलाई विश्वास गर्नुहुने, या परिस्थितिलाई जितिसक्नु भएको येशू ख्रीष्टलाई तपाईँ विश्वास गर्नुहुने?
यदि आज परिस्थितिलाई जित्ने येशू ख्रीष्टलाई विश्वास गर्यो भने चाहिँ अलौकिक विश्वास उत्पन्न हुन्छ। अलौकिक विश्वास चाहिँ नि आशा नभएको ठाउँमा नि त्यसले आशालाई लिएर आउँदछ। आमेन। अलौकिक विश्वासले चाहिँ के गर्छ भनेदेखिलाई नि, अलौकिक विश्वास सुपर नेचुरल फेथ चाहिँ नि येशू ख्रीष्टले पनि लाजरसलाई बौरो उठाउँदाखेरि चलाउनु भयो। नेचुरल फेथ चाहिँ नि मार्था अनि मरियम दुईजनाकोमा थियो। प्रभु, यो नै 11 अध्याय मलाई पढिरहने समय छैन। यो नै 11 के भनेछ, प्रभु तपाईँ हुँदो हो त यहाँनिर मेरो भाइ लाजरस मर्ने थिएन। येशू ख्रीष्टले भन्नु, तिमीले विश्वास गर्यो भने परमेश्वरको महिमालाई देख्छौ। अनि उसले भन्दैछ, हो प्रभु म विश्वास गर्छु, पछाडिको दिनमा तपाईँको आगमनमा मेरो भाइ बौरै उठ्छ। तर प्रभुले भन्नुभयो, होइन, अहिले नै, अहिले नै। येशू ख्रीष्टले कहाँ भन्दैछ, लैजाऊ, कहाँ राखेको छ तिमीले? दिदी बहिनीले भन्छ, प्रभु गनाउनु आँटिसक्यो, गनाइसक्यो होला, 4 दिन भइसक्यो ओडारमा राखेको डेड बडी। नेचुरल फेथले काम गर्दैन, किन नेचुरल फेथ मरिसक्यो। नेचुरल फेथ चाहिँ च्यानमा गइसकेको छ। नेचुरल फेथले नि मुर्दालाई बर्काउनु सक्दैन। किन चाहिँ आज मुर्दा बौरै उठ्दैन? किन चाहिँ सिचुएसन चेन्ज हुँदैन भनेदेखिलाई नि हामीले जुन अवस्थालाई देखेको छ त्यो कुरालाई हामीले विश्वास गरेका छौँ। ग्याङ्ग्रिन हुन्छ भनेर डक्टरले भनेको छ। ग्याङ्ग्रिन के हुन्छ? कुहेर जान्छ। हुन त यस्तो भाषा हामीलाई आउँदैन भनेर डक्टर सुन्ने पुरा हाँस्छ। हाम्रो छोरीहरू हेर्दै होला, हाँस्दै होला आज के के हामीलाई करेक्सन गर्छ यो पुरा। म तपाईँलाई भन्छु है, म डक्टर होइन नि, डक्टरी भाषा बोल्नु जान्दिनँ। अहिले बिमारको नाम याद हुँदैन मलाई, मेडिकल टर्ममा के हुन्छ सुन्नुहोस् है। तर नि मलाई एउटा कुरा थाहा छ, अलौकिक विश्वास गर्दाखेरि नहुने कुरा हुन थाल्छ। जाति नहुने कुरा चाहिँ म कुन चाहिँ विश्वासले जाति हुन्छ भन्नु सक्छु भनेदेखिलाई नि त्यो चाहिँ इमोसन पनि होइन, त्यो चाहिँ अलौकिक विश्वास हो। सुपर नेचुरल फेथले चाहिँ म जब त्यो विश्वासमा उभिन्छु त्यति बेला चाहिँ जीवन नभएको ठाउँमा जीवन आएको कुराहरू बोल्न सक्छु। किनभने जब त्यो कुरा बोल्छु त्यसले चाहिँ येशू ख्रीष्टले तपाईँको जीवनलाई नि चङ्गाइदिन थाल्दछ। आमेन, आमेन। आज तपाईँको जीवनमा रोगीहरू, तपाईँको जीवनमा नि अलौकिक विश्वास उत्पन्न हुन जरुरी छ। येशू ख्रीष्टमा उभिकन जसै तपाईँले विश्वास गर्न थाल्नुहुन्छ तपाईँको जीवनमा चङ्गाई सुरु हुँदैछ। यति बेला माइन्डले चाहिँ तपाईँलाई भन्न हुँदैन भनिकन होइन, किनभने त्यो विश्वासमा जब हामी उभिन थाल्छौँ त्यति बेला शक्तिको कुराहरू पुरा हुन्छ। जब येशू ख्रीष्ट उभिनु भयो, लाजरसलाई भन्नुभयो, लाजरस बाहिर निस्किआऊ। लाजरस मुर्दा बाहिर उठ्यो। किन? येशू ख्रीष्टले नि संसारको विश्वासमा उहाँले बोल्नु भएको होइन। येशू ख्रीष्टले स्वर्गीय विश्वासलाई चलाउँदै हुनुहुन्छ। उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। यही अधिकार, यही शक्ति, यही सामर्थ्य तपाईँ मैले पाएका हौँ। येशू ख्रीष्टमा मुक्ति पाएका मान्छेले चाहिँ यो सबै अधिकार हामीले पाएका छौँ। त्यसकारण त मर्कूस 16:17 भन्छ, विश्वास गर्नेहरूसँग यी चिन्ह हुनेछ। पढौँ न अब मर्कूस 16:17 पद। 17 पद पढ्दैछु त म, 16:17 पद। विश्वास गर्नेहरूसँग यी चिन्ह हुनेछन्, मेरो नाममा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरू नयाँ भाषाहरू बोल्नेछन्, तिनीहरू सर्पहरू समात्नेछन्, कुनै विषालु कुरो पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूलाई हानि गर्ने छैनन्, तिनीहरू रोगीमाथि हात राख्छन् र तिनीहरू निको हुनेछ। विश्वास गर्नेहरूसँग यी चिन्ह हुन्छ। यो चाहिँ नि ख्रीष्टले भन्नुभयो। यसकारण त मर्कुसको यो चाहिँ नि उहाँ रेड इङ्कले लेखेको छ, रातो अक्षर छ बाइबलमा। येशू ख्रीष्टले बोल्नु भएको विश्वास गर्नेहरूसँग यो हुन्छ। पावलले भनेको होइन, पत्रुसले भनेको होइन, यूहन्नाले भनेको होइन, सृष्टिकर्ता येशू ख्रीष्टले भन्नुभएको हो। सुन्नुहोस् है, पावल यूहन्नाको कुरा त हामी येशू प्रभुलाई कोही बेला जित्नु खोज्छौँ। पावल यूहन्ना होइन है, येशू ख्रीष्टले बोल्नु भएको हो। येशू ख्रीष्टले भन्नुभयो, येशू ख्रीष्ट यस पृथ्वीमा हुँदाखेरि भन्नुभयो, विश्वास गर्नेहरूसित यी चिन्हहरू हुनेछ, तिनीहरूले भूतहरूलाई निकाल्छ। थाहा छ किन भूत निक्लिन्छ निक्लिँदैन भन्ने कुरा चाहिँ नि मेरो विश्वास होइन, उहाँले दिनुभएको अख्तियार हो। मैले जसै अलौकिक विश्वास गर्छु त्यो अलौकिक विश्वासमा अलौकिक शक्ति, पवित्र आत्माको शक्ति देखा पर्छ। जब पवित्र आत्माको शक्ति देखा पर्छ, पवित्र आत्माको शक्तिले भूतहरू निक्लिन्दछ। आज जबसम्म त्यो आत्माको शक्तिलाई चलाउँदैनौ, भूतहरू निक्लिँदैन, रोगीहरू निको हुँदैन, परमेश्वरको महिमा हुँदैन। मेरो प्रियहरू, आज सुपर नेचुरल फेथलाई चलाउन जरुरी छ। आमेन। जब येशू ख्रीष्टले नि, अब यहाँनिर मजाको छ, अब म पत्रुसमा आउँदैछु फेरि। आज त सुपर नेचुरल फेथ त निकै बढ्दै जाउँ न। आज यो फेथको डल्लै सुनिसक्दाखेरि चाहिँ नि म यो कुराको विश्वास गर्छु, थुप्रो मान्छेहरू निको हुँदै गरेको हुन्छ। यो वचन सुन्दा सुन्दै कतिजना निको हुन्छ। अब म यूहन्नाको किताब 21 अध्यायको 6 अनि 7 पद पढ्दैछु। यूहन्ना 21 अध्यायको 6 अनि 7 पद। यूहन्ना 21 अध्यायको 6 अनि 7 पद। उहाँले तिनीहरूलाई भन्नुभयो, जाल डुङ्गाको दाहिनेपट्टि हान अनि भेट्टाउनेछौँ। जब तिनीहरूले जाल हाने र माछाहरूको थुप्रैले गर्दा तिनीहरूले जाल तान्न सकेन। बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल। ए ओके, यहाँनिर के भनेको छ? 21 पद पढ्दैछु ल म पहिला। उहाँले तिनीहरूलाई भन्नुभयो, जाल डुङ्गाको दाहिनेपट्टि हान र भेटाउनेछ। तब तिनीहरूले जाल हानेन, माछाको थुप्रैले गर्दा तिनीहरूको जाल तान्न सकेन। यूहन्ना 21 अध्यायमा हामी हेऱ्यौँ भनेदेखिलाई पत्रुस नि फेरि नि ब्याकस्लाइड भयो। अहिलेको भाषा चलाएको, सायद यो भाषा राइट हो या रङ हो मैले थाहा भएन, तर मेरो अहिले संसारिक लेटेस्ट भाषा यही हो, भएको भाषा नै यही छ, त्यस कारण बोलिदिएको मैले। पत्रुस नि येशू ख्रीष्टलाई त्यागेर गए। कहाँ गयो भन्नुहोस् त? पुरानो काममा। अनि पुरानो काममा नि यो पत्रुस गयो, नाङ्गै थियो त्यो दिन, त्यही भएर यसको जेलमा छ यो मान्छे, रातभरि जाल हान्यो, पाएन माछा। पत्रुसको दिन नि फेरि कहाँ रिभर्स हुँदैछ याद छ? पहिलाको समय 3 वर्ष अगाडि पत्रुस जहाँ थिए नि त्यही समय नि पत्रुसको जीवनमा आइपर्यो। किन याद छ? विश्वासको मुहानदेखि नि पत्रुस नि टाढो भएर गयो। पत्रुसले ख्रीष्टलाई जब त्यागे नि, पत्रुसको विश्वासको लेभल त तल जिरो भयो नि। अनि पत्रुसले केलाई विश्वास गरे याद छ? संसारको कुरामा नेचुरल फेथमा आइपुग्यो। सुपर नेचुरल फेथदेखि लडेर चाहिँ पत्रुस चाहिँ नेचुरल फेथमा आउँदैछ। तपाईँ नै परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ भन्ने सुपर नेचुरल फेथ थियो त्यो मान्छेभित्र। तर त्यो मान्छेले येशू ख्रीष्टलाई इन्कार गरिसकेर लडेर कहाँ आइपुग्यो भन्नुहोस् त? बाइबल पढ्नेहरूले चाहिँ मजाले कुरा बुझ्छ, तर बाइबल नपढ्नेहरूलाई गाह्रो होला। नेचुरल फेथमा आइपुग्यो। नेचुरल फेथले चाहिँ के भन्छ याद छ? अलौकिक तौरले त जिउन सक्दैनस्। अघि नि सुपर नेचुरल फेथमा जिउँथ्यो। अघि नि 3 वर्ष येशू ख्रीष्टसँग नि कोही चेलापनको यात्रामा हिँड्दै गर्दाखेरि नि खानु लाउनु केही दुःख थिएन, माछा मार्नु परेको थिएन। येशू ख्रीष्टले आश्चर्य कर्म गर्नुहुन्थ्यो, मजाले खानु पाउँथ्यो, येशू ख्रीष्टसँग हिँड्थ्यो, मजाले भोज खान पाउँथ्यो, येशू ख्रीष्टसँग हिँड्थ्यो, आश्चर्य कर्म शक्तिको कुराहरू देखेको थियो। र त्यो शक्तिको काम उसले आफ्नो जीवनबाट पनि चाखेको अनि गरेको यो मान्छेले। जब येशू ख्रीष्टले नि फुकेर भन्नुभयो, ल्याऊ पवित्र आत्मा, अनि त्यो पवित्र आत्माको शक्तिमा यो चेलाले शक्तिशाली काम गरेको मान्छेहरू हो। तर जब येशू ख्रीष्टदेखि टाढो भए नि, सुपर नेचुरल कुराहरू हरायो, अलौकिक कुराहरू, डल्लै कुराहरू, नेचुरल कुरा मात्र रह्यो। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? त्यही नेचुरल कुरा चाहिँ नि पास्ट लाइफ थियो, त्यहीँ आइपुग्यो फर्केर त्यहीँनिर जहाँबाट सुरु भएको थियो एक सर्कल लगाएर त त्यहीँ आएर पो जोडियो। कहाँ आइपुग्यो भन्नुहोस् त? जहाँनिर चाहिँ येशू प्रभुले त्यो मान्छेलाई बोलाएर दिएको थियो, लुका 5 अध्यायको 5 अनि 6 यहाँनिर यसो लेखेको छ, बोलिसकेपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रेर आफ्नो जाल हान। तर सिमोनले भने, गुरुजी हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचन अनुसार म जाल हानेछु। अनि जब त्यसो गरे तब तिनले एक थुप्रो माछा पक्रे र तिनीहरूको जाल फाट्न लागे। लुकाको किताबमा लुका 5 अध्यायमा नि पत्रुसले माछा पक्रिनु सकेको थिएन। येशू ख्रीष्ट जब बोटमा आउनुभयो, प्रचार गर्नुमा गहिरोतिर लगेर हान, त्यति बेला पत्रुसले भन्थ्यो, ओ प्रभु हामीले हाम्रो कुराले त हामीले रातभरि ट्राई गरेको। नेचुरल फेथ र नि सुपर नेचुरल फेथ यहाँ क्ल्यास हुँदैछ। उसको अनुभवले भने नि त, गरेको काम गरेको नि त, मैले ट्राई गरेको त जिजस, म त फेल भयो त। सुन्नुहोस् है, तर प्रभुले नि यो अलौकिक कुरा बुझ्नुको लागि तपाईँको माइन्ड ठुलो हुनु जरुरी छ। त्यसकारण भोलिको साँझ म विचार भन्ने कुरालाई नि, थट्स भन्ने कुरालाई बोल्ने लागेको छु। यहाँनिर के छ नि, येशू ख्रीष्टले नि अलौकिक काम पनि ती गर्नुहुन्छ जहाँ पहिला तपाईँ हारेको हो, जहाँ तपाईँको विश्वास चाहिँ फेल भएको हुन्छ, जहाँ तपाईँको कोसिसले चाहिँ हारेको हुन्छ। प्रभुले नि अलौकिक काम गर्ने निम्ति चाहिँ नि प्रभुले अर्को कुवामा काम गर्नु लाउनुहुन्न। जहाँ तपाईँ फेल खाएको थियो, जहाँ तपाईँले गिभ अप गरेको थियो नि, प्रभुले त्यहीँनिर त्यहीँ ल्याएर तपाईँकै जालले नि उहाँले नि आश्चर्य कर्म गर्नुहुन्छ। प्रभुले नि मिराकल गर्दाखेरि नि प्रभुले नि पत्रुसको नेट चेन्ज गरिदिएको थिएन, जाल चेन्ज गरिदिएको थिएन। तेरो जाल भएन कि ला म यो स्वर्गका जाल पक्डी त, उहाँले नि त्यो ल्याउनु भएन। सुन्नुहोस् है, त्यही नेट, त्यही बोट, त्यही मान्छे, त्यही मान्छे हो, त्यही विश्वास गर्ने, त्यही ठाउँ हो, ती हारेको, ती रितो थियो, तर त्यही नेट अघि रितो थियो। अलौकिक विश्वासले चाहिँ त्यो नेट चाहिँ अब भरिनेवाला छ। कुरा बुझ्यो कि बुझेन? त्यो नेट चाहिँ अब भरिन्छ। पत्रुस नि लुका 5 अध्यायमा जहाँनिर चाहिँ आएको थियो त्यहाँनिर पनि येशू ख्रीष्टको सुपर नेचुरल फेथले नि गहिरोमा लगेर दाहिनेपट्टि जाल हान भन्दा माछा पक्रेको थियो। आमामा जालै झन्डै डुबेको। त्यतिले पत्रुसले के भनेको भन्नुहोस् त, म पापी मान्छे हो, मबाट जाइजानुहोस्। अनि येशू ख्रीष्टले भनेको थियो, आजदेखि तँलाई चाहिँ नि म मान्छेको जालेरी बनाउँछु, मेरो पछि लाग, पछि लागेको। तर फेरि ब्याक टु the ऊ कहाँ आउँदैछ? त्यही झिलमा। सुपर नेचुरल फेथ डाउन भयो भने चाहिँ त्यहाँ आइपुग्छ अवस्था जिरो भएर। त्यहीँनिर येशू ख्रीष्ट आएर के भन्दैछ? येशू ख्रीष्ट अब बौरै उठेको येशू ख्रीष्ट हो। येशू ख्रीष्टले भन्छ फेरि पनि जाल गहिरोमा लगेर हान। हान त पत्रुसले नि आफ्नो विश्वासमा होइन है, अघि लुकाको 5 अध्याय पनि आफ्नो विश्वासमा जाल हानेको थिएन। सुन्नुहोस् राम्रो कुरा, पत्रुस हो जाल हान्ने, तर पत्रुसले आफ्नो विश्वासमा जाल हानेको होइन, तर पत्रुसले येशू ख्रीष्टको बोलीमा जाल हानेको थियो। फेल खाएन, फेल खाएन, माछा पक्ड्यो। यहाँनिर पनि नि पत्रुसले आफ्नो विश्वासमा जाल हानेको होइन, तिबेरियसको झिलमा फेरि पनि यूहन्नाको 21 अध्यायमा येशू ख्रीष्टको वचनमा जाल हान्दैछ, त्यहाँ पनि फेल खाएन। त्यति बेला पत्रुसले चिन्यो, यो माछा पक्डी भन्ने मान्छे छ नि येशू ख्रीष्ट। पृथ्वीको विश्वासले चाहिँ काम गर्नुपर्छ, कोसिस गर्नुपर्छ, अनि कोसिस गरे मेहनतको फल आउँछ भन्छ। तर अलौकिक विश्वास चाहिँ कोसिस गर्न पर्दैन, तर विश्वासद्वारा जिउन पर्छ, त्यति बेला फलहरू पाउन थाल्छ। आमेन, आमेन। सो त्यसले गर्दा यो दुईटाको बिचमा चाहिँ यति साह्रो डरलाग्दो खाल्टा छ, किनभने यो संसार चाहिँ देखिने कुरालाई विश्वास गर्छ, तर सुपर नेचुरल फेथ चाहिँ नदेखिने कुरालाई विश्वास गर्ने हो। एउटा घटना भन्छु, त्यहाँदेखि सायद बोल्ने थुप्रो छ मेरोमा, सकेको छुइनँ। दोस्रो राजाको 7 अध्यायमा हामी हेऱ्यौँ भनेदेखिलाई, अघिमै 6 अध्यायमा, दोस्रो राजा 6 अध्यायमा 14, 15, 16मा हामी हेऱ्यौँ भन्ने एउटा घटना छ। नोकर बिहान गयो, आरामीले नि आरामी सेनाहरूले डल्लै उनीहरूलाई घेरिरहेको थियो डाँडाभरि। एलिसाले के भन्यो भन्नुहोस् त, तिनीहरूसँग भएका र भन्दा हामीसँग भएका धेरै छ। सुन्नुहोस् है, एलिसाले जे पृथ्वीमा बोल्दैछ त्यो चाहिँ अलौकिक विश्वासद्वारा बोल्दैछ। उसले देख्दै पनि छ, के भन्दछ, हामीसँग भएका धेरै छ। अनि त्यो कुरा बोलेको कुराले नि काम पनि गर्यो। किन भन्नुहोस् त, आर्मी सेनाहरूलाई अन्ध तुल्याउन सक्यो। सुन्नुहोस् है, देखा मात्रै परेको होइन, त्यो बोलेको मात्र होइन, तर बोलेको कुराले काम पनि गर्यो। अझ सुपर नेचुरल फेथलाई जसो चलाउन थाल्छौँ त्यति बेला चाहिँ तपाईँ शत्रुदेखि मुक्त हुनुहुनेछ। त्यति बेला चाहिँ तपाईँको जीवनमा विजय आउन थाल्दछ। त्यति बेला चाहिँ शक्तिको कुराहरू आउँदछ। त्यति बेला चाहिँ महिमाका कुराहरू तपाईँको जीवनमा देखा पर्दछ। त्यति बेला चाहिँ परमेश्वरको सामर्थ्य अनि शक्तिको कुराहरू चाहिँ नि तपाईँको जीवनमा नि नभएका कुराहरू नि भए जस्तो भएर आउँछ।
हबक्कुक 2:4 भन्छ, धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउँछ। धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ। धर्मी चाहिँ विश्वासद्वारा जिउँछ। यदि आज तपाईँ भन्नुहुन्छ म यो विश्वासलाई चलाउँछु, हरेक कुरा अदृश्य कुराहरू चाहिँ पुरा हुन्छ। मलाई प्रभुले यति बेला प्रार्थना गर्न लाउँदै हुनुहुन्छ। आँखालाई बन्द गरौँ। विश्वास नगर्नु चाहिँ पाप हो। तपाईँले आँखा बन्द गरेको बेलामा म एउटा खण्डलाई पढ्दैछु। मर्कूस 4 अध्यायको 35 देखि 40 सम्म हामी हेऱ्यौँ भनेदेखिलाई येशू ख्रीष्ट सुत्नुभयो बोटमा, नाउमा, अनि त्यति बेला तुफान आए। अनि त्यति बेला भने, हाय प्रभु, हामी त नष्ट हुन लाग्यौँ। प्रभुले भन्नुभयो, ए अल्प विश्वासी हो। प्रभु उठ्नुभयो र तुफानहरूलाई डाँट्नुभयो, तुफानहरू शान्त भए। यदि तपाईँको जीवनमा त्यो सुपर नेचुरल फेथले काम गर्नु हो भनेदेखिलाई तपाईँ येशू ख्रीष्टसँग जोडेको हुन जरुरी छ। कुन चाहिँ कुरालाई बढी विश्वास गर्नुहुन्छ? तपाईँको रोगलाई बढी विश्वास गर्नुहुन्छ या चङ्गाईलाई तपाईँले बढी विश्वास गर्नुहुन्छ? कुन चाहिँ कुरालाई बेसी विश्वास गर्नुहुन्छ? दुखाइलाई बढी विश्वास गर्नुहुन्छ र प्रभुको छुटकारा चङ्गाईलाई तपाईँले विश्वास गर्नुहुन्छ? कुन चाहिँ कुरालाई विश्वास गर्नुहुन्छ? मृत्युको कुरालाई विश्वास गर्नुहुन्छ या जीवनको कुरालाई विश्वास गर्नुहुन्छ? मर्छु होला भन्ने कुरालाई विश्वास गर्नुहुन्छ भनेदेखिलाई नि तपाईँले आज विश्वास गर्न सक्नुपर्छ, म बाँच्छु भन्ने कुरालाई, म कमजोर छु भन्ने कुरालाई तपाईँले विश्वास गर्नुहुन्छ भनेदेखिलाई नि आज तपाईँले विश्वास गर्नुपर्छ ख्रीष्टले मलाई सामर्थ्यले बनाएको छ भन्ने कुरालाई। यदि तपाईँको जीवनमा विश्वासको ढलफल भइराखेको छ, विश्वासको कर्ता चाहिँ कोही पनि होइन, विश्वासको कर्ता चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आज त्यो प्रभुलाई बोलाउँ जसले तपाईँलाई सब दिन र जगतको अन्तसम्म तपाईँलाई सम्झिनुहुन्छ, सम्हाल्नुहुन्छ। मान्छेको लागि असम्भव छ, तर ख्रीष्टको लागि सबै कुरा सम्भव छ। त्यो सम्भवको येशू ख्रीष्टलाई आफ्नो जीवनमा निम्ताउँ। आउनुहोस्, म पछाडि यो प्रार्थना गर्नुहोस्। तपाईँको विश्वासमा कमजोर हुनुहुन्छ, तपाईँले देख्दै हुनुहुन्छ तपाईँको जीवनमा लडन्तहरूलाई, तपाईँले देख्दै हुनुहुन्छ तपाईँको जीवनको हारहरूलाई, तपाईँले गिभ अप गरिसक्नुभयो, तपाईँले सरेन्डर गरिसक्नुभयो। नाइ, 12 वर्ष रगत बग्ने स्त्रीले सरेन्डर गरेन, तर उसले भने मैले आज येशू ख्रीष्टलाई छुएँ भने म निको हुन सक्छु। अनि उसको विश्वासले उसलाई निको पारिदिए। म सेम अनोइन्टिङ यति बेला बग्दै गएको कुरालाई देखिरहेको छु, तर पहिला ख्रीष्टसँगको सम्बन्धमा आउन जरुरी छ। यसकारण मेरो प्रियहरू, आजको साँझ पहिला म तपाईँलाई ख्रीष्टसँगको सम्बन्धमा सबैभन्दा ठुलो आश्चर्य कर्म चाहिँ हो तपाईँको जीवनमा साल्भेसन, मुक्ति चाहिँ सबैभन्दा ठुलो आश्चर्य कर्म हो। आउनुहोस् हामी प्रार्थना गरौँ। म पछाडि यो प्रार्थनालाई दोहोऱ्याउन थाल्नुहोस् तपाईँले। दाइले येशू ख्रीष्ट मेरो जीवनमा तपाईँ येशू ख्रीष्टलाई म निम्ताउँछु, मेरो जीवनमा म तपाईँलाई स्वीकार गर्छु। तपाईँ मेरो जीवनको मुक्तिदाता, उद्धारकर्ता प्रभु हुनुहुन्छ। म विश्वास गर्छु, म मानिलिन्छु, म आदमवंशी पापी हुँ। यो पापलाई येशू ख्रीष्टको रगतले म धोइ माग्छु। जन्मेको दिनदेखि अहिलेसम्म मैले जानी जानी मैले पाप गरेको छु। यो पापलाई म मानिलिन्छु। येशू ख्रीष्टको रगतले यो पापलाई म धोइ माग्छु। दाइले येशू ख्रीष्ट जन्मेको दिनदेखि अहिलेसम्म अन्जानमा मैले पाप गरेको छु। यो पापलाई येशू ख्रीष्टको रगतले म धोइ माग्छु। प्रभु, मेरो शरीरलाई येशू ख्रीष्टको रगतले धोइदिनुहोस्। मेरो प्राणलाई येशू ख्रीष्टको रगतले धोइदिनुहोस्। मेरो आत्मालाई येशू ख्रीष्टको रगतले धोइदिनुहोस्। प्रभु, मेरो हृदयको सिंहासन खाली छ। म तपाईँ प्रभुलाई मेरो जीवनको व्यक्तिगत मुक्तिदाता, उद्धारकर्ता प्रभु भनिकन ग्रहण गर्छु। प्रभु, आजदेखि मेरो जीवनको प्रभु, मेरो जीवनको राजा, मेरो जीवनको येशू तपाईँ हुनुहुन्छ। मेरो जीवनमा तपाईँ राज्य गर्नुहोस्। प्रभु, मेरो शरीरमा तपाईँ राज्य गर्नुहोस्। मेरो प्राणमा तपाईँ राज्य गर्नुहोस्। मेरो हृदयमा तपाईँ राज्य गर्नुहोस्। आउनुहोस् पवित्र आत्मा, मसित रहनुहोस् अनि मेरो जीवनबाट तपाईँ जीवित येशू ख्रीष्टको महिमा भएको होस्। प्रभु धन्यवाद, मलाई पापदेखि अलग गरिदिनु भयो। म तपाईँसँगको स्वर्गीय स्थानमा म साँझे हकवाला पाएको छु। तपाईँको रगतले मेरो पाप क्षमा भएको छ। मेरो नाउँ जीवनको पुस्तकमा लेखेको छ। म तपाईँलाई महिमा दिन्छु। धन्यवाद येशू ख्रीष्ट, येशू ख्रीष्टको नाउँमा आमेन। तपाईँले यो प्रार्थनालाई रिपिट गर्नु पर्दैन, तर म कभरिङ प्रार्थना गर्दैछु। अब जतिजनाले म पछाडि अघि प्रार्थना गर्नुभयो ग्रहणको प्रार्थनालाई, दल प्रभु धन्यवाद। तपाईँ प्रभुले यी छोराछोरीहरूलाई स्वर्गीय नागरिक हक दिनुभएको छ। आज उनीको जीवनमा सबैभन्दा आश्चर्यकर्म उनीहरू स्वर्गीय नागरिक हक पाएका छन्। प्रभु, अब उनीहरूको विश्वास बढेको छ, किनभने पवित्र आत्मा तपाईँ उनीहरूभित्र आउनु भएको छ। आज पवित्र आत्मा तपाईँले सहायता गरिदिनुहोस्। उनीहरूको शरीरको रोग अब निको हुनेछ, उनीहरूको दुर्बलता कमजोरता निको हुनेछ अनि तपाईँको महिमा हुनेछ।